नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सहकारी ठगीको विषय यतिखेर सडकदेखि सदनसम्म र राजनीतिक रूपमा समेत तरङ्गित भइरहेको छ। सहकारी ठगीमा उच्च तहको नेतृत्व र यो देशका पहुँचवाला पात्रहरू समेत समेटिसके पछाडि अब ठगीको विषयको प्रतिवेदन पनि सार्वजनिक भइसके पछाडि अब कार्यान्वयनको पक्ष के हुन्छ भनेर आम मानिसको चासोको विषय बनेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा बढी जोडतोडका साथ विषय उठान भइसके पछाडि सहकारीको यो विषय अत्यन्तै पेचिलो बनेको र अब यो विषय राजनीतिक नेतृत्व पात्रहरूतर्फ पनि केन्द्रित भएको छ र तेर्सिन थालेको पछि अब विषय कसरी टुङ्गिन्छ र अब यो सहकारी ठगीको विषय खोज तलास गर्न थालेपछि कहाँ कहाँ पुग्छ यसको तरङ्ग, मानिसहरू त्यो खालको अनुमान लगाउन थालेका छन्। आज हामी यही संसदीय छानबिन विषय समितिको प्रतिवेदन र उपर उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधान, यहाँलाई स्वागत छ।
जय नेपाल।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, यहाँलाई पनि स्वागत छ।
नमस्ते सुनिलजी।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष, संविधान सभा सदस्य ओम देवी मल्ल, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासोको विषयमा आज म छलफल गर्दैछु र चासो चाहिँ व्यक्ति पात्रहरू मुछिन थालेका छन्। अब यो विषय हिजोसम्म सहकारी ठगहरू देखिन थालेका थिए, अब राजनीतिक दलका नेतृत्व तहमा पनि सहकारी ठगहरू रहेछन् भन्ने विषय अब सडकमा जान थालेको छ। भीमसेन दास प्रधानज्यू, तपाईँ यो सहकारीको रकम अपचलन संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो विशेष छानबिन समिति हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको सरकार हुँदाखेरि काङ्ग्रेसकै सांसदहरूले प्रतिनिधि सभामा जोरका तोड उठाएर त्यसको चाहिने सुनवाई नभएपछि संसदीय अवरोध गरेर व्हेल घेराउसम्म अवस्था आएर पछि अन्तिममा त्यसको निकासको लागि चाहिँ नि रवि लामिछाने गृहमन्त्री स्वयंले त्यसलाई संसदमा आफ्नो स्फोटन दिने अवस्थासम्म आएको अवस्थामा र त्यसपछि चाहिँ नि यो छानबिन समिति गठन भयो। त्यो बेला उहाँहरूकै सरकार थियो, रवि लामिछाने गृहमन्त्री थिए, उपप्रधानमन्त्री होइन थिए।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति।
र मलाई त्यो बेला के लाग्थ्यो भने यो विषयमा एक दिन रवि लामिछानेकै विषयमा रिपोर्ट्स क्लबमा मेरो सूर्य थापाको चाहिँ नि एक किसिमको चाहिँ नि जुवारै चल्यो त्यहाँ।
चल्यो।
रवि सूर्य थापाले एकदमै उहाँले पुरा उहाँको पक्ष वकालत गर्नुभयो र पत्रकार साथीहरूले पनि उहाँले एक किसिमको चाहिँ नि धेरै डिफेन्स गरेपछि
त्यो चाहिँ एमाले र माओवादी रवि सरकारमा हुँदाखेरि।
सरकार हुँदा अब त्यो बेला अनि त्यही मान्छेले पछि चाहिने होइन, अब त्यो बेला त एउटै सरकारमा थियो उहाँहरू सबै होइन, रविजी पनि उपप्रधानमन्त्री सहित गृहमन्त्री सम्हालेको। र मलाई के लागेको थियो अब चाहिँ जुन मान्छेले रवि लामिछानेको बारे चाहिँ यत्रो वकालत गरेर डिफेन्स गर्यो रिपोर्ट्स क्लबमा, अब त्यसलाई नै सभापति बनाएपछि त यो चाहिँ अब फासफुस हुने भयो।
तपाईँ चाहिँ 3 छक पर्नुभयो होला।
म तिन छकै परेँ, किनभने अब त्यहाँ त त्यत्रो भाइरल भएको थियो विषयमा होइन।
हो, तपाईँको ज्वारी चलेको थियो, नोकझोक पनि चलाएको थियो।
र मलाई चाहिँ त्यो बेला उहाँले के भने मैले उहाँलाई अरू के आग्रह गरेको थिएन, जब व्हेल हामी घेराउ गर्छौँ त्यो बोल्न पाउँदैन, त्यसपछि सभामुखले चाहिँ नि दुइटै पछि आएर त्यसको व्यवस्थापन गरेर अर्को पटक बैठक राख्ने हो। मैले जानेको पार्लियामेन्ट सिस्टममा होइन। अब त्यो जहिले पनि हाम्रो सुभाष नेमाङले गर्ने हो, व्हेल त घेराउ कहिले एमाले गर्छ, काङ्ग्रेसले कहिले माओले गर्छ पाल पालमा होइन, आफ्नो इस्यु भयो भने एड्रेस भन्ने भनेर। तर पछि चाहिँ नि अब अहिले सरकार चाहिँ नि काङ्ग्रेससँग फेरि जोड्न आइपुग्यो एमाले।
शेरबहादुर देउवा र केपी ओलीको सरकार बन्यो।
तर अब सूर्य थापा त्यही व्यक्ति सभापतिले अहिले रिपोर्ट ठ्याक्कै चाहिँ नि 4 जनाको सिफारिससहित कारवाही गर्नुपर्छ भनेर नामै जोडेर लेखेको छ 4 नम्बर बुँदामा होइन।
हो,
अब मलाई जुन यो पहिले शङ्का, त्यो शङ्का चाहिँ निवारण भयो। मेरो पनि के भने पीडित पक्षको चाहिँ जुन चाहिँ अहिले लाखौँ सङ्ख्यामा सहकारी पैसा अपचलन गरेर धेरै त नेताहरू पनि धेरै जोड्दै आएछ, त्यसको त निकास निकाल्नु पऱ्यो नि। त्यो जसले त्यो कल्पित काम गरेछ, जसले चाहिँ अपचलन गर्यो उसलाई त कारवाहीको दायरामा ल्याउनै पर्छ।
पर्छ।
अब सिफारिस भइसकेपछि त्यो सरकार कहाँ बुझाइछ, सरकारले चाहिँ सम्बन्धित मन्त्रालयमा ल कार्यप्रक्रिया भनी पनि सक्यो। अब कार्यप्रक्रिया भनेको के भने छविलालले, अझ छविलाल त आज चाहिँ मैले कान
छविराज जोशी पक्राउ परिसकेका छन्। रविको छवि, टिभीको छवि पनि पक्राउ परेका छन्।
अब अझ आजको उहाँको चाहिँ जुन चाहिँ पोखरामा उहाँले बयान दिनुभयो होइन, एकदमै पेन ड्राइभमा राखेर प्रेजेन्टेसन गरेर नै उहाँले यो सब आइडिया दिएको रवि लामिछाने हो भने भन्नुभयो। यस्तै आधारमा छानबिन गर्ने हो नि। अब छानबिन गरेपछि त मलाई के भन्नु सबभन्दा त्यो अहिले रविजीको बारेमा मलाई के भन्नु, मलाई उहाँ एउटा गृहमन्त्री सहितको प्रधानमन्त्री बनेको मान्छे हो नि, उहाँको काम भनेको कानुनी राज्य स्थापना गर्ने हो नि होइन, र अपराधीलाई चाहिँ समात्ने हो नि होइन,
जान्नेले गर्ने, सक्नेले गर्ने भनेर राजनीतिमा आएको पात्र
गर्ने अनि देशमा शान्ति सुरक्षा ल्याउने। तर उहाँले अहिले खालि त्यो सिफारिस मात्र भयो, त्यसको अन्तिम निरूपण भने त अदालतले गर्ने हो नि।
हो।
त्यो बेलासम्म चुप लाएर बस्नुपर्ने। उहाँले त के भने भड्काउने, भड्काउ, उहाँ पक्राउ पूर्ति गरेकै छैन, पक्राउ होइन, उहाँले पक्राउ पूर्ति गरेकै छैन, सिफारिस भयो, प्रक्रियामा सुरु भयो होइन, भोलि चाहिँ सिआइबीले छानबिन गर्ला होइन, प्रहरीले समेत त्यसको मुद्दा चाहिँ दायर गर्ला।
अनि पक्राउ गर्न खोज्ने, अनि राष्ट्रिय पक्राउ गर्न खोज्ने, सादा पोसाकमा पुलिस पठाउने।
त्यो जबसम्म उसको चाहिने निरूपण हुँदैन अदालतबाट, त्यसपछि त दोषी ठहर्दैन। तर दोषी ठहर्नुभन्दा अगाडि नै पहिले चोरले खुट्टा उचाल्यो जस्तै होइन, खुट्टा उचालेर एकदम पुरा सबै कार्यक्रम बोलाएर
तपाईँले प्रतिवेदनको सारांश, सूर्यबहादुर थापाको प्रतिवेदनको सारांश हेर्नुभयो?
हेरेँ मैले होइन। अब त्यसमा
जीवीको सहकारीमा रविको संलग्नता कहीँ पनि देखिँदैन त, कहीँ पनि पदाधिकारी र कहीँ पनि हस्ताक्षर देखिँदैन।
तर के भने उहाँले चाहिने त्यो रिपोर्टमा होइन 16वटा चेक काटेको, अब उहाँ त त्यहाँको चाहिने नेटवर्कमा होइन, भनेपछि अब कस्तो हुन्छ भने यो मैले कुनै चोरेको सुन चाहिने किन्यो भने त्यो बिना त्यो सुनको चाहिने किनेको डकुमेन्ट मैले किन्नु हुँदैन।
त्यो त गोर्खा मिडिया नेटवर्कको काटेको हो। अनि
सुनको साउलाई पनि पक्रिन्छ किन्ने मान्छेले पनि, कहाँबाट ल्याएर सुन चाहियो नि, त्यो पैसा कहाँबाट आयो भने जस्तो आखिर सहकारी पैसा ल्यायो भने प्रुफ त भयो। त्यसैले त उहाँ नगरेको होला।
अस्ति सुन तस्करीमा पक्राउ
त्यही त मैले यहाँ सुन्न सब
परेकाहरूको बयानमा न्यु रोडका सुन व्यापारीलाई पक्राउ गरिएको थियो, अनुसन्धान गरिएको थियो।
व्यापार समात्ने त्यो छ नि हाम्रो कानुन राज्यमा।
तपाईँले त्यो भन्न खोजे?
त्यसैले उहाँले अहिले चोरे भनेको छैन नि, उहाँमाथि यस्तो छ, उहाँको सहकारीमा कुनैमा चाहिँ साइन छैन होला लिएको होइन। तर के भने त्यहाँ चाहिँ अपचलन भएको हुनाले त्यो जनताको पैसा होइन, गरिब जनताको पैसा होइन, पेन्सनवाला पैसा, थुप्रै पैसा त्यहाँ कहीँ मान्छे लुरायो, कहीँ मान्छे मरिसक्यो होइन, उसको आत्माले सरापेको होला होइन।
छैन।
औषध त हामी देखिरहेको टेलिभिजन तपाईँको सञ्चार सम्प्रेषणबाट हामी सबैको थाहा पाइरहेको छ नि, हामीले यी सबै इन्फर्मेसन तपाईँले दिएको हो नि, त्यसको आधार हामीले बोल्ने हो नि। त्यस कारण चाहिँ नि उहाँले जुन किसिमको अस्ति हरकत गर्नु त्यो चाहिँ एकदम निन्दनीय र त्यो राजनैतिक चाहिँ चरित्र चाहिँ होइन, चरित्र चाहिँ
राजनीतिक प्रतिशोध साध्न खोजेपछि प्रतिरक्षा गरेको भन्छ रविका मान्छेहरू।
होइन, स्थानीय प्रस्तुत हुनै भएन नि।
हिजोको गिरिबन्धु र सहकार, हिजोको गिरिबन्धु शरणार्थी बन्धुहरूले प्रतिशोध साध्न खोजेपछि यो सरकारलाई शरणार्थी बन्धुको सरकार भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले भन्छन्।
यहाँ सुन्नु न, त्यो त सर्वसम्मत त्यसमा शिक्षित
त्यसले प्रतिशोध साध्न खोज्यो। जतिखेर मैले शरणार्थी काण्डमा मुछेकाहरूलाई पक्राउ गर्न खोजेपछि सरकार बदलेपछि मलाई प्रतिशोधको राजनीति गर्न खोजियो भनिएको छ।
होइन। राजनीतिमा के भने अहिले सबभन्दा इस्यु भनेकै भ्रष्टाचार इस्यु हो नि होइन। सरकारले जहिले भ्रष्टाचारबारे भाषण गर्ने, तर भ्रष्टाचार नसमात्ने, यो त अहिले सबै सरकारको कमिटमेन्ट थियो नि सरकारमा आउँदाखेरि जसले बोलेको कुराहरू। अब त्यो विषयमा चाहिँ नि अब अहिले चाहिँ जुन केपी ओलीको सरकार नेतृत्वमा छ, उहाँकै गृहमन्त्री अहिले हाम्रो रमेश लेखक, उहाँ त अब सरकारकै गृहमन्त्री हो नि, भनेपछि यो कुरा त अब छानबिन त हुन्छ, भोलि चाहिँ नि अरू पनि आउँछ, अरू अरू भ्रष्टाचार थुप्रै कुराहरू छन् नि। अब त्यो कतिसम्म सरकारले ल्याउँछ भन्ने कुरा त भोलिको त्यो जनताले हेरेको।
हजुर, रवि लामिछाने अहिले पक्राउ पर्दैनन्।
अहिले जनता त हेर्नुहोस् म के भन्छु भने
तपाईँ कङ्ग्रेसको नेता, पूर्व रक्षा मन्त्री, अहिले रवि लामिछाने पक्राउ पर्दैनन्।
होइन, उहाँले चाहिँ पक्राउ पर्नु भन्ने कुरा आफ्नै कुरा हो, तर उहाँको चाहिँ प्रक्रिया सुरु भएपछि पक्राउ पर्ने सम्भावना प्रबल छ। अब पक्राउ हुन्छ, किन हुन्छ भने अब उहाँले बयान दिइरहेछ नि, अब यसको सबभन्दा निचोड कहाँबाट आउँछ, जब जीवी राईले पक्राउ धेरै कुराहरू पर्दाफास हुन्छ होइन।
पक्राउ गर्नु हुन्छ कि हुँदैन? गर्नुपर्छ।
जस्तै आज छविलालले गर्नु, म होइन, मैले त छोडेर आइसकेँ भन्ने उहाँले, मैले त फसाएको उहाँले होइन भन्नुभयो नि उहाँले। यी बयान जस्तै हिजो खुम्बारले पनि पैसा खाएको रेकर्ड छैन नि, तर भ्रष्टाचार आरोप लाग्यो, जेलमा पर्यो होइन।
पर्यो।
हाम्रो गोविन्द जोशी चाहिँ नि मुद्दा अस्ति अदालत हरायो र अहिले अस्ति खाँडको के खाँडले चेक लिएर गरेको छ बाल खाँडले
बालकृष्ण खाँडले होइन, बालकृष्ण खाँडको श्रीमती ल्याएको भनेर चर्चामा आयो।
हो भनेपछि के भने अब श्रीमती इन्भल्भ हुँदाखेरि त समाप्त छ भने थुप्रै हाई प्रोफाइलको मान्छे परेछ नि प्रधान शरणार्थीमा होइन।
मन्जु खाँड सहभागी।
भने पनि रविलाई छुट किन, उसको छानबिन भोलि अदालत निर्णय गर्ला, त्यो प्रक्रिया जानुभन्दा उहाँले जुन किसिमको ताण्डव नृत्य देखाउनु भयो त्यो चाहिँ निन्दनीय अराजनीतिक चाहिँ कार्य भयो।
म तपाईँसँग आउँछु। तपाईँले आफ्नै पार्टीको उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङलाई पनि सहकारी ठगीको विषय उठान भइसके पछाडि कानुनी दायरामा ल्याउनुपर्छ भनेर सार्वजनिक कार्यक्रम बोल्ने एउटा नेता तपाईँ हो।
ल्याउनु पर्छ भनेको त्यही त त्यो किन भन्यो, जस्तै त्यो किन भन्यो भने धनराज मेरो आदरणीय नेता हो,
अब फेरि आजदेखि अर्का पात्र नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत पनि जोडिएका छन्।
मैले त्यो एकै मञ्चमा त्यही मञ्चमा भनेको छु मैले होइन।
हो
मैले उहाँको बारे किन धनराज गुरुङ चाहिने हाम्रो आदरणीय नेता, पार्टीको सभापति, र उहाँले होइन 46 सालदेखि चाहिँ सबै सम्पत्ति छानबिन गर्नुपर्छ, भ्रष्टाचारको मुद्दाहरू ज्योतिष त्यहाँ सार्वजनिक महत्त्व दर्तै गरेछ नि, विश्वप्रकाश लगायत सबै दर्ता गरेको छ नि त्यो होइन उहाँसहित।
हो। पहुँचमा बस्नेहरूको 47 पछाडिको परिवर्तनमा पहुँचमा बस्नेहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। हो।
त्यो भन्ने मान्छे र साथै उहाँले पार्लियामेन्टमा पनि सहकारीको इस्यु व्यापक रूपमा उठाए, झनै केपी ओलीसँग ज्वार चल्यो, हामी सबै मिडिया देखिरहेको भनेपछि त्यस्तो एउटा चाहिँ शालीन व्यक्ति जो मुद्दा उठाउने साथीले आफै माथि भएपछि उहाँले एउटा के चाहिँ प्रशस्त मार्ग प्रशस्त गरे, यदि त्यो उसले बोलेपछि रासोपाले उहाँको मुद्दा उठाइसकेपछि उहाँले भोलिपल्ट टाइम लिएर चाहिँ नि म माथि छानबिन होस् त भन्यो नि, तर रविले हिजो त्यो भन्यो नि।
नोकझोक नै परेको हो, अहिले पनि देख्छ हामीसँग। तर छानबिन हुने सम्भावना कम भयो भनेर पनि सञ्चार माध्यममा आइसकेको छ। अब ऋषिकेश पोखरेल र धनराज गुरुङलाई चोख्याएर मुद्दा दायर गर्ने प्रयास भइरहेछ। म त्यसमा आउँछु तपाईँसँग एकैछिन।
ल ठिक छ, ल
डाक्टर पण्डित, रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? कानुनले के भन्छ?
म कानुनको विद्यार्थी भएको नाताले रवि लामिछाने या कुनै अभियोग लागेको व्यक्तिलाई पक्राउ गर्ने वा नगर्ने कुरा हाम्रो कानुन का चाहिँ नियम अदालतका विभिन्न निर्णयबाट निर्देशित हुने विषय हुन्।
हो,
त्यसैले कोही व्यक्ति मेरो भनाइ त अझ के भन्छु भने आज रवि लामिछानेको मात्रै होइन, हिजो बालकृष्ण खाँड भनौँ, अहिले जेलमा परेका आज रायमाझी छन्, कुनै पनि कुरामा चाहिँ मैले अहिले नेपालमा के एउटा विकृति भन्ने थाल्यो भने केही आरोप लागे थुनिहाल्ने, पहिला थुन पछि सुन।
टोपबहादुर रायमाझी, अहिले दुर्गा प्रसाई जेलमा छन्।
प्राकृतिक र फौजदारी न्याय सिद्धान्त त्यो भन्ने होइन। प्रत्येक व्यक्तिको व्यक्तिक स्वतन्त्रता बडो इम्पोर्टेन्ट छ र हाम्रो फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने कुनै पनि व्यक्तिलाई आरोप लाउँदैमा ऊ दोषी होइन। Every person is innocent until proven guilty भनेको हुनाले मेरो भनाइ के छ भने छानबिनको दायरामा आउनुपर्छ, थुन्नै पर्छ भन्ने जरुरी छैन। भोलि थुनेर थुन्न त थुन्ने अरे, कारबाही कमजोर गरेर यदि भोलि चाहिँ उसलाई छुटमा पठाइदियो भने थुनेको अर्थ रहेन नि। आज हो, अब मैले भनेको भने आज रवि लामिछाने छानबिनको दायरामा आउनुपर्छ।
त्यसको क्षतिपूर्ति कसले दिने हो? रवि लामिछाने छानबिनको दायरामा आउने पात्र हुन् कि होइन?
ओ प्रश्न छ।
कानुनको आँखाले के भन्छ?
हो, अब तपाईँले यो सन्दर्भलाई हामी के हेर्नुपर्छ, संसदीय छानबिन विशेष समिति गठन किन गरियो?
हो,
हिजो के नेपालको कानुनमा सहकारी ठगीमा संसदीय समितिले नबोलेसम्म कसैलाई कारबाही नहुने हो र? हिजो पनि कारबाही गर्न सकिन्थ्यो, भोलि पनि गर्न सकिन्थ्यो। संसदीय समिति आयो, बरु संसदीय समितिले के दियो भने अलिकता रवि लामिछानेको दायरालाई पुलिसलाई एउटा चाहिँ निर्देशन दियो सरकारलाई। के भनेर निर्देशन दियो? म यो रिपोर्ट पढ्दैछु, मसित प्रमाणमा छ।
मसँग छ, तपाईँ पनि पढ्न सक्नुहुन्छ।
यसले के भन्यो भने रवि लामिछाने सञ्चालक समिति छविलाल जोशी लगायत चारैजना सञ्चालक समिति कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनी आएको रकमको हकमा भनिदियो। कम्पनीमा आएको हकमा, कुनै पनि सहकारीबाट यदि कम्पनीमा आएको हकमा छ भने त्यो कम्पनीमा आएको रकमको हकमा कारबाही अगाडि बढाउनु।
पछि यो 65 करोडमा
65-54 लाख
यहाँ अहिले के मैले सुनेको अडिटरले मलाई भन्यो, अहिले भर्खर आउँदा आउँदै मैले प्रमाण अहिले यो गोर्खा मिडिया नेटवर्कले कम्पनी हो यो, यसले चाहिँ आफ्नो आय विवरणको चाहिँ लेखा राखेर त्यो चाहिँ रिपोर्ट, अडिटर्सको रिपोर्ट चाहिँ कम्पनी रजिस्ट्रारमा अफिसमा राखेको रहेछ।
65 करोडमा हो
के देख्यो भने रवि लामिछानेको अवधि, जुन अवधिमा ऊ त्यहाँबाट सञ्चालक भएर जुन अवधिमा सञ्चालकबाट छोड्यो त्यो बेला चाहिँ 22 करोड रुपियाँ आएको अरे। 22 करोड त्यो अडिटर रिपोर्ट है मात्रै।
22 करोड रुपियाँ, 22 करोड रुपियाँ मात्रै रविले चलाएका छन् महाप्रबन्ध भइसकेपछि।
त्यसमा पनि के राखियो अरे भने यो सत्य छैन, त्यसै छानबिनको विषयमा 22 करोड रुपियाँ मात्रै आयो, त्यसपछि पनि आएको रहेछ, आउनु त 65 करोड आयो रवि
22 करोड 42 लाख।
आयो।
हुँदैन। र रवि लामिछाने आउँदा बेलामा पनि त्यो चाहिँ अडिटमा रिपोर्टमा के राख्यो अरे भने यो कुनै सहकारीबाट आएको भने कसको नाममा आएको रहेछ, जीबी राईले मेरो तर्फबाट आएको भनेर ऋण देखायो, उसको खाता आयो, जम्मा भयो, आयो खाताकोमा कम्पनी एउटा लिगल पर्सन भएको हुनाले त्यो खातामा जम्मा भएपछि अब कारबाही गर्दा चाहिँ त्यो चाहिँ कानुनी व्यक्ति जुन गोर्खा मिडिया छ त्यो मिडियाको खाता सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ सञ्चालक हुन्।
पछि कारवाही चाहिँ
अब कारबाही चाहिँ अब कम्पनी लमा, यहाँ कम्पनी लको दफा 160 र 160 के भन्यो भने यदि कम्पनीमा आएको सम्पत्ति त्यहाँ भएका सञ्चालकले आफ्नो निजी फाइदाको लागि कम्पनीलाई नोक्सान गर्ने तथापि गलत काम गर्यो भने चाहिँ 2 वर्ष महिनादेखि 2 वर्ष जेल।
कम्पनी लमा त मिलापत्र
तर यदि त्यो बाहेक अरू तरिकाबाट चाहिँ यदि हिनामिना गरेको चाहिँ 50,000 रुपियाँ जरिवाना भन्ने कुरा अब उनी कम्पनीको दायरामा आए, कम्पनी
भनेपछि डाक्टर पण्डितले बुझेको कुरा चाहिँ के रहेछ भन्दाखेरि ठगको मतियार रवि लामिछाने लगायतका ठगको मतियार, ठग जीबी राई त्यसको मतियार रवि लामिछाने, मतियारको रूपमा कारवाही के त?
हुन सक्छ। अब होइन, त्यति मात्रै होइन, ठगी भन्ने कुरा त यसले के गर्यो भने यो रिपोर्टले सहकारीमा यदि छानबिन गर्दाखेरि सहकारीमा संलग्न छ भन्यो भने के शब्द के लेख्यो भने कम्पनीमा आएको रकमको हकमा मात्र, हेर्नु यो लेखेको शब्द यो लेखियो, कम्पनीमा आएको हकमा मात्र छालपाई भनेपछि कम्पनीमा हेर्नु पऱ्यो।
प्रत्यक्ष त फेरि रवि देखिएका छैन। जीविका कुनै पनि सहकारीमा कम्पनीको रकममा मैले छ मसँग
हुन त यो रिपोर्टलाई म भन्दै गर्दाखेरि रवि लामिछाने अब सबैमा छुट्टी भन्ने होइन, भोलि त्यो त होइन, उनलाई सहकारीबाट नै कारबाहीमा ल्याएन, दायरामा ल्याएन यो रिपोर्टले।
क्लिन चिट चाहिँ रविले पाएको छैन। तपाईँलाई कसैको लेनादेना छैन, तपाईँ कसैको पक्ष विपक्ष पनि होइन, तर रवि लामिछाने क्लिन चिट पनि पाएका छैनन्।
तर यति भन्दै गर्दा छैन, किनभने उनी छानबिनको दायरामा आउँछ। उनी कम्पनीमा आए, भोलि के हुन्छ भने कम्पनीमा त उनले सेयर पनि किनेका छन् नि, त्यो सेयर 1 करोड 80 लाख कहाँबाट आएको स्रोत के हो?
छन्। 15%को सेयरको मूल्याङ्कन हुनुपर्छ पर्दैन?
स्रोत हो। त्यसपछि अब सुन्नु,
अनि
15% सेयर
तर एउटा के हामी एउटा के ओपनिङ गर्दैछौँ भने यो त राम्रो हो। अब आजभन्दा 10 वर्ष अगाडि कसैले 10 करोडको कम्पनीको ब्याङ्कको सेयर किने होला, अर्कोले के जग्गाको स्रोत खोज्दै गयो भने मैदानमा तानिनु भयो कि अब त्यो पनि त छ नि। आज दसौँ करोडको चाहिँ ब्याज मान्छे ट्याक्स नतिर्ने मान्छेले,
त्यो चाहिँ तर्क मात्रै हुनसक्छ, यथार्थ र तर्क फरक हुनसक्छ डाक्टर पण्डित।
ट्याक्समा दर्ता नभएको मान्छेले 20 करोड 30 करोडको सेयर किनेको छ, उहाँको नाममा पनि होला, मेरो नाम पनि होला। आज यो गऱ्यो भने त भोलि त ब्याङ्क त हिनामिना भएको छ। त्यो
तर गोर्खा मिडिया नेटवर्कको तथ्य चाहिँ अर्कै हुनसक्छ। फेरि तपाईँले भनेको सेयर किनी खरिद बिक्री अर्कै हो।
अब यहाँ समस्या के गर्ने भने अब त्यसै हुनाले अब आजको दिनमा छानबिनमा किन हामी डराएको, छानबिन जाउँ न बाबा,
भने रवि लामिछाने छानबिनको दायरामा आउनुपर्छ।
सबैजना आउनुपर्छ।
यसरी छवि पक्राउ परिसकेपछि रवि आत्तिनु पर्दैन।
पर्दैन पर्दैन, छानबिन त हुन्छ भने छानबिन हुनैपर्छ, तर के निष्पक्ष मात्रै होस् भनेको, राजनीतिक निष्पक्ष हुनुपर्छ छानबिनको दायराबाट।
हामी पनि त्यही भएर जवाब दिइरहेको छौँ, निष्पक्ष हुनु पर्यो, दुधको दुध पानीको
कानुनी
रवि मात्रै होइन,
पानी हुनु पर्यो,
राज्यमा
प्रधानमन्त्री पनि
कानुनी राज्यको महसुस
सहजीकरण गर्नुपर्छ
सबै निष्पक्ष
गर्न सक्नु पर्यो।
उहाँले, जसरी खाँदले गर्यो नि, खाँदले जुलुस त निकाले नि, उहाँ पनि गृहमन्त्री हो नि, सहजीकरण हुनु पऱ्यो राज्यको पहुँचमा कोही मान्छे।
हो, सर्लक्कै जेल गए, रोपालु अझै पनि बसिरहेछन्।
त्यसमा मेरो आपत्ति उहाँसँग।
ए भनेपछि अस्ति घन्टीघरमा भएको प्रदर्शनप्रति चाहिँ भीमसेन दास प्रधानलाई मन परेन, तपाईँ त्यही क्षेत्रबाट पराजित भएर हो कि?
हो त्यो गर्ने हो नि उहाँले, उहाँ त शान्ति सुविधाको होइन, त्यो त उहाँले अब मैले भने चोर खोता उचाल्यो भनेपछि उचाल्यो नि, जबकि त्यसको उहाँ चाहिँ अभियोजन दर्ता भएको छैन, उहाँमाथि प्रक्रिया सुरु भइरहेछ भन्दैमा अब मलाई सामान लाग्यो भने कार्यक्रम उचालेर होइन यो देशमा अशान्तिको
नेपाली काङ्ग्रेस र शेरबहादुर देउवा र मन्जु खाँड, आर्जु र केपी ओलीले राजनीतिक प्रतिशोध साध्न खोजेका छन्। तुसको राजनीति म प्रहार गर्छु भनेको छ रविले।
त्यो त उसले अब रणनीतिक रूपमा त्यो भन्छ, त्यो भन्न पाउनुहुन्छ,
उहाँले भनेको कुरा ठिक हो, म सबै है।
पाउनु छैन?
त्यो भन्न पाउनुहुन्छ उहाँले
अब अनुसन्धान गरौँ, कम्पनीको कागज हेरेर जुन बेला रविलाई थुन्नुपर्ने अवस्था छ भने पुलिसको, अब पुलिसलाई जिम्मा दिउँ के, उनीहरूले निष्पक्ष कुरा काम गर्न दिउँ, पऱ्यो भने उसले थुन्छ, नपऱ्यो भने बोलाउला बयानले त्यो आफ्नो कुरा।
यो विषय पुलिसको विषय भयो।
छविलाई अहिले जुन समात्यो नि दोषीलाई, त्यसलाई केही प्रमाण फेला पऱ्यो भन्दैन नि पुलिसले त, त्यो गोप्य हुन्छ नि, धेरै खतरनाक प्रमाण थियो।
हो। रवि किन यति धेरै आत्तिएको छवि पक्राउ परिसकेपछि?
खै आत्तिनु पर्ने थाहा छैन त्यो त उहाँले सोध्नु पऱ्यो, मलाई थाहा हुनु पऱ्यो भने, तर उहाँ अनुसन्धानको दायरामा आउनुपर्छ,
देख्नुभयो नि तपाईँले, जुलुस प्रदर्शन भइरहेछ, सामाजिक सञ्जाल रङ्गिरहेछ भनेपछि तपाईँ एउटा बुझेको प्राध्यापक डाक्टर वरिष्ठ कानुनविदले भन्नुभयो कि रवि लामिछाने कानुनी दायरामा, छानबिनको दायरामा आउनुपर्छ।
आउनुपर्छ।
म तपाईँसँग आउँछु मल्लज्यू, तपाईँ सबै ठग हो।
हजुर, फेरि भनिदिनु।
तपाईँ राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष, संविधान सभा सदस्य पनि, तपाईँहरू सबै ठग हो?
हजुर हजुर हजुर, त्यो त कहाँ देखा छ र हजुर?
त्यही भाष्य त्यही स्थापित भएको छ समाजमा।
सहकारी सबै ठग त्यो त गर्नेलाई यसो हो, म तपाईँलाई नै क्वेसन गर्न चाहन्छु, कुनै पनि सेक्टरमा तपाईँले त्यस्तो क्षेत्र देखाउनुहोस् जहाँ कुनै पनि बदमासी नभओस्।
लु भन्नुहोस् त।
सहकारीको के सबै ठग हो भन्ने चाहिँ कहाँ लेखेको छ?
तर सहकारीको चाहिँ बदमासीको सीमै छैन अब।
जसले गरेछ त्यो त सहकारीको हेर्नुहोस्, 31,000 अहिलेको रिसेन्ट तथ्याङ्कमा 31,450वटा सहकारी मध्ये अहिले 22वटामा नै त्यो यो चाहिँ समस्याग्रस्त घोषणा गरिएको छ भने
40वटा भनिएको छ, 40वटा।
40वटामा।
100वटा अर्को होला भने त्यो एज अ तथ्याङ्कको हिसाबले चाहिँ कति प्रतिशत भयो? त्यो कारणले सबै सहकारी कर्मी र सबै सहकारीलाई चाहिँ ठग हो भन्ने शब्द नै यो हजुरको चाहिँ आपत्तिजनक हो भन्ने मलाई लाग्छ।
एउटा घरमा 5वटा सहकारीको बोर्ड राखेर बस्ने सहकारी सञ्चालकहरू ठग भनेर आम मान्छे त्यो बुझाइ बुझ्न थालेका छन्।
त्यो बुझाइ हजुर
मान्नु के त्यसलाई हामी त्यो भाष्य स्थापित भइसकेको छ, कति सत्य छ लु भन्नुहोस् त्यस भए।
यस्तो हो। सबैभन्दा कुरा त के बुझ्नु पर्यो भने आज यो दिन सहकारीको त्यो कसरी आयो भन्ने कुरा हामीले बुझ्नु पर्यो र त्यो समीक्षाको विषय भन्नु पर्यो। र अहिलेको यो दिन प्रतिदिन चाहिँ जुन चाहिँ नयाँ नयाँ घटना सहकारीसँग जोडिएर आएको छ, त्यसले पनि साँच्चै सहकारी कर्मी नै ठग हो कि सहकारीलाई कसैले ठगी गर्न बाध्यता दियो भन्ने कुरा पनि त्यो चाहिँ साबित हुँदै आएको छ, होइन?
आज खुलासा गरिदिनुहोस्, यो सहकारीको यो अवस्था ल्याउने को को त, यो राज्यका कुन कुन पहुँचमा बस्ने पात्रहरू खोलिदिनुहोस् न, व्यक्ति व्यक्ति किटाणु गरेर खोलिदिनुहोस्।
हजुर, यो धेरैजना छ, धेरैजना छ। सबैभन्दा पहिलो कुरा त सरकारले म त एउटा संविधानमा सहकारी लेख्ने संविधान सभा सदस्य र म त सहकारी ऐन 2074 बनाउँदा म आफै पनि संसदमा थिएँ र हामीले धेरै मेहनत गरेर त्यो चाहिँ हामीले सहकारी ऐन बनायौँ।
सरकार हो, संविधान सभा सदस्य तपाईँ हुनुहुन्थ्यो।
तर आज 7 वर्ष पुरा भएर 8 वर्ष लाग्दा पनि आजसम्म हामीले बारम्बार सहकारी अभियानको तर्फबाट सहकारी ऐनमा भएका कुराहरू कार्यान्वयन गरिदिनुहोस् भन्दाखेरि त्यो त भएन, त्यो भएर सरकार दोषी हो। यो कुरा त मैले भन्नुभन्दा नि यहाँहरू सबैले चाहिँ जुन चाहिँ यो संसदीय विशेष छानबिन समितिले दिएको रिपोर्टमा पनि उहाँले बारम्बार 4-5 ठाउँमा चाहिँ त्यो कुरा कसरी स्पष्ट लेख्नु भएको छ भने आज सरकार उदासीन बन्नुको मेन कारण पनि यो आज सहकारीको यो अवस्था आउनु हो भनेर त्यसमा पनि स्पष्टसम्म के लेख्नु भएको छ भने कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षित कोष, यिनीहरू चाहिँ आज चाहिँ यो नगरिदिनुको कारण यो चाहिँ खालि स्वनियम हो भनेर चाहिँ सरकार चाहिँ पन्छिनु पनि एउटा नराम्रो कुरा हो भनेर लेखेको छ।
राष्ट्र बैङ्क पन्छिने, सहकारी विभाग अलपत्र पार्ने, सहकारी बोर्ड कमिसन खाने।
अर्को आज मैले एकछिन बोल्छु, म एकछिन बोल्छु। अर्को कुरा आजको दोष यो आउनुमा चाहिँ सहकारी अभियान कर्मीको पनि केही प्रतिशत दोषी छ। जसले चाहिँ सहकारी अभियान कर्मी भनेको कस्तो हो भने त्यो सहकारीमा केही समयको लागि लिडरसिप लिन जाने हो, त्यहाँ नेतृत्व लिन जाने हो कि त्यो सहकारी मैले चाहिँ हाँक्छु भनेर जाने हो र तर एकदम फ्यु भन्दा नि फ्यु पर्सेन्ट औँलामा गनिन मिल्ने सहकारीका अभियान कर्मीले चाहिँ त्यसलाई आफ्नो पब्लिक कम्पनी जसरी चलाउँदाखेरि आज यो समस्या आयो। अर्को कुरा के हो भने सहकारीको सदस्यले पनि सहकारी नबुझ्नु चाहिँ आजको यो समस्याको चाहिँ कारण हो।
तपाईँलाई नियम कानुन, तपाईँलाई त नियम कानुनै लाग्दो रहन्छ। तपाईँहरूलाई त नियम कानुनै लाग्दो रहन्छ सहकारीलाई।
सहकारीलाई नियम कानुन कहाँ चाहिँ लागेको छैन?
त कहीँ देख्दैनौँ हामी।
हामीले त सहकारी त नियम अनुगमन गर्नु पर्यो त, अनुगमन सहकारी विभागले गर्नु पर्यो।
कसले गर्ने
अहिले 7 प्रदेशमा भएपछि सहकारी महाशाखा छ, उहाँहरूले गर्नु पर्यो।
गरेछ?
किन हामीले रोकेका छ त?
तिनीहरूले गरेछन्,
सहकारी अभियानले रोकेका छ नगर भनेर?
बोर्डले गर्छ, विभागले गर्छ।
बोर्डले अनुगमन गर्दैन।
रजिस्ट्रार सहकारी ठगको पैसाबाट विदेश घुम्छ।
पहिला हजुरहरूले के थाहा पाउनु पर्यो भने अनुगमन गर्ने निकाय के हो, अनुगमन गर्ने निकाय कुन हो भनेर पहिला हजुरहरूले थाहा पाउनु पर्यो।
ल भन्नुहोस् त, रजिस्ट्रार सहकारी ठगको पैसाबाट विदेश घुम्छ, विभाग र बोर्ड,
नो बोर्ड, खालि विभाग हो।
विभाग राष्ट्र ब्याङ्कलाई पनि अधिकार रहेछ।
विभाग र तपाईँको 7वटा प्रदेशको महाशाखाले गर्ने हो। र आजको यो समस्या आउनुको अर्को जल्दो बल्दो कारण के हो भने आज 3 चरणको सरकार जुन बन्यो नि, भन्ने बित्तिकै तपाईँको आज तपाईँहरूले बुझ्नु कतिको भएको छ, आज पनि 80% सहकारी चाहिँ स्थानीय तहमा छ, 19% सहकारी मात्रै प्रदेश सरकारमा छ भने 100 चान्चुन 122 128 यस्तै मात्रै चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारमा चाहिँ छ।
ल भन्नुहोस् त, छ, थाहा छ, प्रदेशमा छ, केन्द्र सरकारसँग छ।
र आज केही पनि सरकारले संरचना नबनाइदिने, 3 चरणको सरकारी घोषणा गरेर सबै चाहिँ तपाईँको डिभिजन सहकारी कार्यालय 38वटालाई फ्यालिदिएर को को पुन्तुरो चाहिँ कोराको कपडामा चाहिँ बाँधेर चाहिँ त्यहाँ पठाइदिने, त्यहाँ नजर बजेट छ, त्यहाँ नजर त्यो किसिमको कर्मचारी छ। अनि आज सबै अभियानकर्मीलाई चाहिँ दोष लगाउन पाइन्छ?
तपाईँलाई बजारमा देख्ने बित्तिकै ऊ सहकारी ठग भन्छ।
मलाई त भन्दैन है, आजसम्म चाहिँ मलाई भने छैन।
अनि मैले जस्ट तपाईँ त्यो महासङ्घको अध्यक्ष भएको हुनाले त्यो
हजुर, त्यो जसले बदमास गर्छ उसलाई भन्छ। हजुरको पत्रकारमा बदमासी छैन, डक्टरमा बदमासी छैन, टिचरमा बदमासी छैन, ल देखाउनुहोस् मलाई एउटा सेक्टर।
छन् किन नभन्नु भन्छन् नि, पत्रकारीमा भन्छन्, पत्रकारै ब्ल्याकमेलिङ गर्छ भन्छन् नि।
त्यो कारणले आफूले बदमास नगरुन्जेल हामीलाई चाहिँ बदमासी हो भन्ने चाहिँ लाग्दैन।
अनि तपाईँ महासङ्घको अध्यक्षको रूपमा प्रतित्व गरे हुनाले तपाईँलाई मैले सङ्केत मात्र गरेको, तपाईँको समस्या छैन।
ठिक छ,
तर सहकारीमा कस्ता डरलाग्दा ठग रहेछन्।
बदमासी ठग भनेको चाहिँ यसो हो। हजुर, फेरि मैले हजुरलाई फेरि कन्भिन्स गरेँ, केही प्रतिशत मैले अघि पनि भने अभियान कर्मीले चाहिँ त्यो अभियान मेरो हो भनेर म नेतृत्व मात्रै लिने व्यक्ति हो भनेर नबुझ्दा फेरि हो कि आज चाहिँ त्यो समस्या आउनुमा अभियान कर्मी मात्रै दोषी छ त?
त्यो भाष्य इस्टाब्लिस भयो।
सरकारले जब 3 खम्बा मध्ये 1 खम्बा अर्थतन्त्रको सहकारी हो भनेपछि हजुरले भन्नुहोस्, आज हजुरलाई मैले चाहिँ सोधेँ, आज सरकारले सहकारीको लागि सहकारीलाई सुशासनमा लान, प्रवर्धनमा लान कति पैसा खर्च गरेको छ?
मुलुकको तीन खम्बे नीतिमध्ये एउटा नीति अर्थनीति सहकारी।
110वटा कमर्सियल ब्याङ्कलाई खर्च गर्न आज सरकारले अरबौं बजेट छुट्याउने। हामीले आजभन्दा 6-7 वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कलाई सहकारीलाई पनि अनुगमन तपाईँहरूले गरिदिनुपर्छ, किनभने यो पनि वित्तीय सेक्टर हो, यसलाई पनि अनुगमन गर्न जरुरी छ भनेर भन्दा उहाँहरूले नगर्ने। एसटिआईको गठन तपाईँको सेकेन्ड टायर इन्स्टिट्युसनको माग,
आजको दिनसम्म राष्ट्र ब्याङ्क पन्छिन हिँडेको छ। आजको दिनसम्म अस्तिको संसदीय छानबिन समितिमा पनि राष्ट्र ब्याङ्कले हामी सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, हाम्रो क्षमतामा बाहिर भइसक्यो भनिरहेको छ।
हजुर ठिक छ, त्यसमा सरकारले बोल्नु पर्यो।
अनि
अहिले हाम्रो रात दिन त्यही बारेमा छलफल भइरहेछ। हामी पर्सि पनि तपाईँको 16 गते मात्रै हामी
अब यो ठगको ट्याग कसरी हटाउने,
ठगको ट्याग हटाउन बिस्तारै हट्छ, बिस्तारै हट्छ, जसले गर्छ उसलाई हट्छ।
के गर्नुपर्छ?
ठगको ट्याग भन्दा पनि कस्तो हो भने हजुरको जुन सहकारी, अब हजुरले चाहिँ यस्तो क्वेसन सोधिस्यो, तर मलाई त के लाग्छ भने नि जुन एक वर्ष अगाडिको बुझाइ र अहिलेको बुझाइमा फरक छ। हेर्नुहोस् नि मैले बुझा चाहिँ पहिला चाहिँ सहकारी कर्मी साँच्चै ठग रहेछ भनेर भन्थ्यो, अहिले चाहिँ के भनेको छ नि सरकारले गर्नुपर्ने काम नगर्दा पो सहकारी यो अवस्थामा आरहेछ।
पछि राज्यको अनुगमन र नियमन नहुँदाखेरि र आज सहकारीको हालत यस्तो भयो र ठगहरूले सहकारीलाई बदनाम गराए।
यो विभिन्न यो चाहिँ विश्व आर्थिक मन यस, किनभने उहाँहरूले आज मैले यता हेर्नुहोस्, मैले यो अनुगमन नियमनको कुरा नै के हो भने म चाहिँ सङ्घीय सहकारी विभागलाई चाहिँ म दोष दिन्न।
सङ्घीय सहकारी विभागमा तपाईँ जानुहोस्, त्यही नयाँ बजार, त्यही नयाँ बानेश्वरमा छ मेन भवनमा।
त्यही संविधान बनाएको पछाडिपट्टि छ।
आज त्यहाँ न तपाईँको त्यहाँ चाहिँ कर्मचारी पर्याप्त छन्, न तपाईँको सरकारले बजेट दिएको छ। अनि 15-20 जना चाहिँ तपाईँको त्यो चाहिँ सहकारी विभागले यो चाहिँ 31,000 सहकारीलाई अनुगमन नियमन गर्न सक्छ। त्यही भएर त्यसलाई चाहिँ पहिला सरकारले चाहिँ एउटा चाहिँ किन यति पक्षपाती व्यवहार गरिरहेछ सहकारी क्षेत्रलाई?
भनेपछि यो देशका राज्य सञ्चालकहरूले नियतवश सहकारी विभागलाई त्यस्तो बनाए, त्यस्तो अपाङ्ग बनाए, किन भन्दाखेरि सहकारी मार्फत ठग्नको लागि।
एकदमै सरकारले अपाङ्ग बनाएकै हो।
भनेपछि यो ठगीमा राज्यका ठुल्ठुला पहुँचवालाहरू पनि अब पर्छन्।
अब त्यो त हेर्नुहोस्, अब त्यो त मेरो दायरा भन्दा पनि त्यो त अनुगमनको यो चाहिँ अब अर्कै पाटाको हो।
धनराज गुरुङ, रवि लामिछाने, शक्ति बस्नेत, ऋषिकेश पोखरेल, थुप्रैको नाम बिस्तारै आउन थाले।
शक्ति बस्ने पनि आयो।
ठिकै छ, त्यो त छानबिनको दायरामा छ।
शक्ति बस्नेतको नाम पनि आइसकेका छ। अनि
छानबिनको दायरामा भएपछि यदि उहाँहरू दोषी हो भने कोही पनि बच्न सक्दैन।
भाइ तपाईँ त बुझेको सहकारी बुझा मान्छे, राजनीतिक दलका कस्ता कस्ता पात्र आउँछन् अब?
अब हामीले अब मैले नै सबै कुरा, म ज्योतिषी होइन हजुर, अब को को आउँदैछ होइन, अब त्यो त त्यही सेक्टरले चाहिँ छानबिन गर्दै होला।
थाहा पाउनुहुन्छ नि तपाईँहरू त। संसदीय छानबिन समितिका सदस्यहरू त धेरै सङ्केत गरेका छन्।
तर म संसदीय छानबिन समितिलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म यति राम्रो यति दह्रो रिपोर्ट कुनै पनि समितिले चाहिँ बनाएको थिएन। यो त एउटा त तपाईँको रिसर्च पेपर जस्तो नि छ, त्यो यति त्यहाँ तपाईँले पढ्नुहोस्, जति पढ्नुहोस् त्यहाँ चाहिँ कति राम्रोसँग चाहिँ उहाँहरूले त्यसलाई चाहिँ लिएर आउनु भएको छ। अब सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने चाहिँ हेर्न बाँकी छ।
ल तपाईँ आउँछु प्रधानज्यू, बिजोग छ अवस्था त।
हजुर,
संसदीय छानबिन समितिका साथीहरूले के भने भन्दाखेरि छानबिन गर्दै खोज्दै गयो, कोही न कोही राजनीतिक दलको व्यक्ति पछाडिपट्टि देखा पर्छ, तर सिधै प्रत्यक्ष देखा पर्दैन, संरक्षक रूपमा काहीँ न काहीँ देखा पर्छ भने सहकारीलाई चाहिँ ठगी खाने भाँडो बनाएछन् राजनीतिक दलका नेता, कर्मचारी समेत, पुलिसका उच्चतर र न्यायाधीश र आर्मीका प्रमुखहरूले भनिरहेछन्। मान्नुहुन्छ? त पूर्व रक्षा मन्त्री पनि मान्नुहुन्छ होइन?
त्यो कुरा म मान्छु, किनभने अब यो सहकारी एउटा चाहिने राम्रो उद्देश्यका साथ होइन, तीन खम्बेमा एक खम्बे भन्दाखेरि मुलुकको आर्थिक समस्या सहकारी र वास्तवमा यो काङ्ग्रेसकै पालमा सुरु भएको हो।
अनि
अझ यसको सुरुवात बखान सिंह बाले गर्नुभएको, त्यो चितवनमा उहाँले खोल्यो।
हो,
त्यसपछि 48 सालमा काङ्ग्रेसले नै डाक्टर रामशरण महतो अर्थमन्त्री सुरु भएको।
महेश आचार्यको पालामा
त्यसपछि उहाँ हामी सबै बसे संसदमा हुँदाखेरि हामीले अझै सहकारले धेरै विसङ्गति विकृति छ, यसलाई अलिकति ट्र्याक लानुपर्छ भने एउटा नयाँ ऐनको रूपमा 74 संशोधन गरे। थुप्रै कुरा थियो त्यहाँ होइन, सहकारले कसरी अनुगमन गर्ने, यो ब्याङ्क कोषमा कसरी ल्याउने, सहकारले पनि ब्याङ्क खोल्ने, ती कुरा यावत कुरा छन्। त्यो चाहिँ नि अब ऐन चाहिँ आयो त त्यसको चाहिँ नियमावली बनाउन सकेन सरकारले होइन। र त्यसको एकैपल्ट तीन तहको सरकार चाहिँ नि बाँडफाँड गर्यो सहकारीको जिम्मेवारी, र त्यसले पनि अर्को समस्या ल्यायो। जबकि तीन तहका सरकारले सहकारबारे बुझेकै छैन। बुझ्ने भनेको सहकार विभाग हो, जसमा त्यसको कुनै चाहिँ नि थाहै छैन उहाँहरूलाई। भनेपछि सहकारी एकदम अस्तव्यस्त साथ जाँदाखेरि अनि कहाँबाट यो समस्या सुरु भयो भने कोभिड पछि समस्या सुरु भयो होइन। कोभिडमा धेरै मान्छेले आर्थिक सङ्कट पऱ्यो होइन, बिरामी पऱ्यो मान्छेहरू, बोन्ड लोन पैसा लिन जाँदाखेरि अब सरकारले केमा इन्भेस्ट गर्यो, त्यो बेला जग्गा भाउ बढायो त्योभन्दा अगाडि, अनि जग्गामा लगानी गर्ने, त्यो लगानी गर्न त पाउनुहुन्न उनीहरूले। जस्तै अहिले भनौँ न, उहाँले म्याडमलाई थाहा होला सहकारीको पैसा कहाँ लगानी हुने, त्यो अरूले लिनै पाउँदैन सहकारी पैसा चाहिने, त्यसकै सहकारी सदस्य लिने हो त्यो, कि सदस्य हुनु पऱ्यो, त्यो पनि त्यसै करोड करोड दिनु पनि होइन त्यो।
तर रोचक दृश्य केसम्म देखियो भन्दाखेरि सहकारीमा दुई थरी पैसा देखियो, एउटा गरी खानेको, एउटा चाहिँ अति हुने खानेको पैसा देखियो।
त्यसलाई चाहिँ उनीहरूले इन्भेस्टमेन्ट गरे पनि त्यो चाहिने लिन सकेन, जग्गा बेच्न सकेन।
हेर्नुहोस् है, एउटा गरी खाने दैनिकी चलाउनेहरूको, एउटा कालो धनवालाहरूको पनि देखियो।
जस्तै तपाईँको उसकै भन्नु सुधीरकै कुरा हो होइन, सुधीरको चाहिने सम्पत्ति यदि छ सहकारीमा, तर उसलाई त सरकारले कारवाही गर्यो नि, उसको त्यहाँ अहिले चाहिँ नि त्यो स्ट्यान्ड चार्ज कुन अफिस खोलेको छ ब्याङ्कै होइन, त्यो जग्गा बेचे त सरकार पैसा आउँथ्यो होइन।
एनआइसी एसिया ब्याङ्क खोल्या छ, कर्पोरेट अफिस खोल्या छ,
होइन यसो भयो भनेपछि के भने पैसा त लगानी गरेको रहेछ जग्गामा होइन, ठुल्ठुला बिल्डिङमा उहाँले अहिले पनि यी सबैले गरेको अब ग्लोबल त्यही भएर अब गोर्खा मेडिकल पनि त्यसै लगानी गर्यो होइन।
छ। अझै पनि भक्तपुरमा 200 रोपनी छ, कोहिनुर अपार्टमेन्ट छ। अनि
त्यो लगानी गर्यो, उहाँले बोलेको मैले एकदम याद छ, हाम्रो रवि लामिछाने मेरो लागि त भगवान् हो जीबी राई होइन, त्यही नै आएको भगवान् भगवान् बनेर भन्नुभयो उहाँले।
जीबी राई
अब त्यो जीबी राई, अब जीबी राईलाई भगवान् भन्ने मान्छे, जीबी राईलाई भगवान् मान्छे कस्तो होला?
अनि ल यत्रो करोडौँ लगानी गरेपछि त भगवान् भन्नै पर्यो नि।
कसले भगवान् भन्छ त्यस्तो ठगलाई होइन? अहिले त ऊ भागिरहेछ नि, भरत मर्द भागेको छ, क्यापिटलको भागेको छ
भाइरहेछ, भागेछ, मसँग सबैको लिस्टै चाहिँ ठगहरूको।
नि। भनेपछि के भने अहिले मैले एउटा कुरा प्रक्रिया सुरु भयो। अब सरकारको चाहिने कतिले चाहिँ इमान्दारसँग काम गर्छ भन्ने प्रश्न जनताको छैन सरकारप्रति। यदि सरकार यो काम चाहिने गर्न सकेन भने अब आउने आम इलेक्सन यही प्रश्न चाहिँ फेरि जनताले उहाँले गर्नुहुन्छ होइन।
70 लाख नेपाली जनता जोडिने सहकारी हो।
त्यही भने 70 लाख त्यसको त 10 टाइम्स त्यसको जान्छ नि, होइन, त्यस कारण सरकारले यो कुरा चाहिँ एकदम एकदम निचोर्ने यसको निरूपण गर्नुपर्छ, नत्र अहिले एमाले काङ्ग्रेस सरकार चाहिँ भोलि आम इलेक्सन गएपछि
सहकारीमा 70 लाख नेपाली जनता प्रत्यक्ष रूपमा जोडिएका छन्। अनि गर्छन् केपी ओलीले,
केपी ओलीले गर्नुपर्छ उहाँले, होइन? उहाँले बोलेको छ होइन, अब बोल्ने एउटा गर्ने अर्को कुरा हो।
गर्लान् केपी ओलीले।
भोलि केपी ओली पनि
धनराज जोडेका छन्, काङ्ग्रेस बोल्न छोड्यो। अब ऋषिकेश पोखरेल जोडेका छन्, एमाले बोल्न छोड्ला।
होइन, अब काङ्ग्रेस बोल्ने भन्ने कुरा त होइन, अस्ति हाम्रो महामन्त्रीले बोल्नुभयो नि, होइन, काङ्ग्रेस बोलेछ।
शक्ति बस्ने जोडेको थिए, माओवादी बोल्न छोड्ला। कसले बोल्छ?
महामन्त्री विश्वप्रकाशले अस्ति टेलिभिजनमा एउटा कार्यक्रममा चाहिँ नि यदि ऊ चाहिँ दोषी उसले जेल चलान गर्नुपर्छ भनेर उसले त पहिले सुरुमा उसले मार्ग प्रश्न गर्यो नि उसले।
हो
तर मैले के भन्छु, मैले उहाँप्रति के किन टिका टिप्पणी गरेँ भने उहाँको त्यो एउटा व्यक्तित्व र उहाँले सुरुदेखि यस्ता कुरा उठाएको र अझ म उहाँलाई के भन्छु भने के उसले चाहिँ नि आन्दोलनको धम्की दियो, सडकमा जाऊ तिमीहरू भनेर रविले। धनराजले के गर्नुपर्छ, जसै बालक खाँडले समात्दाखेरि उहाँले त आन्दोलन गरे, पार्टीले कुनै किसिमको चाहिँ उहाँले दबाब पनि दिएन, चुपचाप आनन्द हात हल्लाएर जानुभयो।
खोइ चुपचाप छ, धनराजको बारेमा कोही बोल्दैनन्। धनराज गुरुङको बारेमा खोइ बोलेको?
धनराज विश्वप्रकाश बोल्यो नि, होइन
सहकारी सम्बन्ध विच्छेद, सहकारी सम्बन्ध विच्छेदको नामले चर्चित छन् धनराज गुरुङ थिएन।
होइन त्यो त हुन्छ नि, या त्यो त हेर्नुहोस् न नेपालीहरूले चाहिँ त्यसै छान्ने नि, त्यसै यो कुरा आएर त अहिले धनराज पनि तानिएको हो नि विच्छेद भएर।
सहकारी सम्बन्ध विच्छेद ठगहरूको तरिका अनि सबै नक्कली सहकारीमा त सम्बन्ध विच्छेद नक्कली, ऋणी नक्कली, पैसा लिने नक्कली। अनि
त्यो सक्लो कि नक्कली होला, कानुन रूपमा त्यो सकल नै होला, तर त्यसलाई प्रभाव पार्ने पनि हुनसक्छ होइन। यसमा बच्न सकिने आशय त गरेको होला, आशय त खराब भयो नि, त्यो आशय खराब भएको नि धनराजको नाम पनि आयो नि।
अनि
त्यसैले धनराज के गर्नुपर्छ, त्यो मुद्दाको निरूपण नभएसम्म उहाँले उठाउनु भयो छानबिन गर्नु, निरूपण नभएसम्म उहाँले
त्यो मुद्दाको मितेरीको पैसा लगेको विषय निरूपण नभएसम्म धनराज गुरुङले के गर्नुपर्छ ल भन्नुहोस्।
के गर्नुपर्छ, मेरो उहाँसँग पर्सनल आग्रह, मेरो उहाँको व्यक्तिगत सुझाव उहाँलाई होइन, उहाँले संसदभित्र प्रवेश पनि नगर्ने, पार्टीको पदाधिकारी बैठक पनि नजाने र पार्टी र संसदको सभामुखलाई चाहिँ लेखेर म यो विषयमा दोषी भइन, म निर्दोष छु भनेर तर्कसहित राखेर त्यो त्यहाँको भत्ता तलब नलिनु उहाँ। मेरो चाहिँ आग्रह उहाँ, किन उहाँको छवि छवि छवि
एउटा कङ्ग्रेस नेताको पूर्व रक्षा मन्त्रीको आफ्नै पार्टी उपसभापतिलाई आग्रह, के आग्रह?
आग्रह मेरो, किनभने यो किन अब धनराज गुरुङ भन्ने त्यो व्यक्तिभन्दा पार्टीमाथि, व्यक्तिभन्दा पार्टीमाथि, पार्टीभन्दा राष्ट्र जनतामाथि हो।
संसदमा नजाने, केन्द्रीय कमिटीको बैठकमा नजाने, सेवा सुविधा नलिने।
त्यो कुरा हामीले हेर्का राख्नुपर्छ। यदि हामीले राजनीति गर्ने हो, नैतिकता राजनीति सिकाउने हो भने अरूलाई नैतिकता राजनीति सिकाउने, आफू चाहिँ नैतिक घेरा, आफू अरूलाई नैतिक कुरा सिकाउने अनि आफै त नैतिक घेराभित्र बस्नु परेन।
हो, जसले नैतिकता र सदाचारको कुरा सिकाउँछ,
त्यो नैतिक प्रश्न चाहिँ अहिले धनराजलाई उठेको छ।
धनराज बोल्नै बोल्दैन।
त्यो नैतिक प्रश्नमा उहाँले
सहकारी ठगीको आरोप लागेपछि धनराज बोल्नै छोडे।
नैतिक प्रश्न उठ्यो नि, उहाँ हिजो त्यो कुरा उठाएको हो नि। अब आफैमाथि आइसकेपछि त त्यो नैतिक रूपमा उहाँले चाहिँ ल म कुनै किसिमको सुविधा पनि ल, जबसम्म मेरो निरूपण हुनु मेरो मुद्दाबारे म संसदमा जान्न, पार्टीको बैठकमा राख्नु भन्यो भने उहाँ फेरि हिरो नै हुन्छ।
हो,
अब रविले त आन्दोलन धम्काइदियो कि हामी डेमोक्रेट हो नि, हामी त प्रतिशोध होइन, हामीले होइन खाँडजीले समात्दाखेरि खाँडजीसम्म नारायणकाजी गृहमन्त्री थियो नि, हामी त थिएन, हामी सरकारको हामीले भनेको थियो प्रश्न भनेर खाँडले समात्दाखेरि होला भनेर जानुभयो उहाँ, भनेछ प्रश्न राजनीति गरेको छैन नि।
प्रतिशोध छ, म प्रतिकार गर्छु, प्रतिशोध छ प्रतिकार गर्छु भनिसक्यो रवि लामिछानेले त।
त्यस कारण त्यो प्रश्न राजनीति कुरै आउँदैन। यो त सरकारमा जो भए पनि उसले आफ्नो चाहिँ कार्यक्षम देखाउनलाई भ्रष्टाचारले पनि थुन्छ। अब कहिले को पर्छ कोही पर्छ नि, कुरा त उठेछ धेरै कुराहरू, ठगेको छ पर्छ,
ठगेको छ भने पर्छ, भोलि भीमसेन दास प्रधानले पनि ठगेको छ भने पर्छ, स्वभावत हो।
ठगेको पर्छ, स्वभाव त।
तर यहाँ मान्छे त आत्तिरहेछन्।
अब जो चाहिने जस्तै नि यहाँको नारायणले सोध्नुपर्छ के, मेरो बाले मलाई जति थाहा हुन्छ अरूलाई थाहा हुँदैन नि, होइन?
रवि त साँच्चै मान्छे मुटु डह्रो भएको मान्छे रहेछन्।
डरो भएको होइन, फ्रड हो, फ्रड होइन।
ल हेर्नुहोस् त, यत्र यत्र आक्षेप लगाउँदाखेरि पनि दिइरहेछन्, बोल्न छोडेका छैनन्।
त्यसलाई डरो भन्दैन, त्यसलाई डरो भन्दैन। उसले चाहिने डराएर होइन, डराएर नै होइन, अब मलाई साउन्ड लागेछ डराएर नै खुट्टा उचालेको हो उसले,
तपाईँ हामी भए त हटाइटै हुन्थ्यो होला। अनि तपाईँ हामी भए थेक्न सक्थ्यौँ होइन त?
किन सक्दैन?
आज 5 वर्ष हो निरन्तर प्रहार उनले सहेका सही छन्, प्रतिकार गरेका छन्।
त्यही त, त्यसैले त ऊ राजनैतिक चाहिने मतलब चर्च मान्छे रहन्छ नि, होइन? बोल्न जान्ने भन्ने जथाइ बोल्ने, उहाँको भोलि चुनाव जानु परेको छैन।
पर्छ।
जनता के मूर्ख, जनता के तमास हेर्छ, जनतालाई थाहा हुँदैन। तपाईँहरूको समाचार सम्प्रेषण जनताको सबै दिमागमा अहिले घुसाइसक्यो, को ठिक को बेठी भन्ने कुरा।
अहिलेका जनता तपाईँ हामीभन्दा धेरै सचेत छन्, हिसाब किताब गरेर बसेका छन्, हिसाब किताब हो।
अहिलेको जनता धेरै नेताभन्दा हेर्नुहोस्, हाम्रो शीर्ष नेताभन्दा हामी अगाडि छौँ विश्लेषण गर्ने कुरामा।
एकदम सही भन्नुभयो तपाईँले,
हामीभन्दा पनि तलको कार्यकर्ता एकदम इमान्दार छ अहिले।
पक्कै पनि।
त्यो छ जनताको हेका राख्नु पर्ने नेताले चाहिँ डेमोक्रेसी भन्ने जनताले भेडा गोठा थाल्ने
काङ्ग्रेसको
जोसकै पार्टी पनि छ, काङ्ग्रेस मात्र होइन, एमाले पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, माओवादी त्यही हो।
नेतृत्वको पनि चेत खुलोस्। तपाईँ काङ्ग्रेस नेता हो नि त, त्यस कारण तपाईँ सोधेँ
किन आज माओवादी किन साथी धेरै पिच्केको छ प्रचण्डसँग? सत्तामा गएपछि के दियो त उहाँहरूको चाहिँ घाइतेहरूलाई के भयो के भयो के भयो होइन, त्यही भनेको।
सत्तादेखि सत्तासम्म माओवादी त। डाक्टर पण्डित के भन्नु छ अब यो कारबाहीको प्रक्रियामा पुलिसले के गर्नुपर्छ? रवि लामिछानेको विषय लगायत थुप्रै 40 जना सहकारी ठगहरूलाई।
अब यो मलाई यो अहिले घटनाक्रममा जुन संसदीय समितिको सुझाव आयो नि, त्यसमा ओमदेवीजीले एकदम राम्रो पनि भन्नुभयो।
लु भन्नुहोस् त।
यसले एउटा कुरा के कुरा गर्यो, यो देशमा अबका दिनमा पोलिटिकल पार्टी र सार्वजनिक क्षेत्रमा बस्ने व्यक्तिहरू हिजो जस्तो आफ्नो पोलिटिकल पहुँच, आफ्नो पोलिटिकल प्रभावले म बच्छु भन्ने कुरा होइन। कानुन मिचेको ठाउँ छ भने कुनै पनि दिन कानुनले त्यो गर्दन समात्छ भन्ने कुरा आयो। यो चाहिँ राम्रो पक्ष हो। अब अर्को यसको र यसले चाहिँ एउटा अर्को के उजागर गऱ्यौँ, मलाई चाहिँ के भने केवल आज 67 करोडको मात्रै इस्यु रहेछ। रवि लामिछाने संलग्न भएको गोर्खा मिडियामा चाहिँ 67 करोड आयो भन्ने छ। यहाँ त 87-85 अरबको चाहिँ 40 हिनामिना त्यो रिमोट।
बजारमा भाष्य चाहिँ अहिले मैले उहाँलाई भने सबै सहकारी ठग भनेर त्यो खालको भाष्य स्थापित भएको छ। अर्को भाष्य चाहिँ के स्थापित भएको छ भन्दाखेरि सहकारी ठग भन्ने बित्तिकै रवि लामिछाने भन्ने पनि बनाउन खोजिएको छ।
अब यहाँ 50, सुन्नु न, यहाँ 50 म ल्याउँछु यसमा जवाब दिनु, मलाई बोल्न दिनु जवाब।
त्यसमा चाहिँ अब के भन्ने, त्यो पनि परेको छ। लु भन्नुहोस् त, लु भन्नुहोस् त।
85 अरब रुपियाँ पनि त रहेछ नि त, यसलाई कसरी उठाउने?
छ
आखिर आज कोही पनि मान्छे चाहिँ भने सबै हेर्नुहोस्, यति मात्रै 85 अरबको लागि खै राख्ने?
यहाँ थाहा यी ठगहरू सब फरार छन्। ल हेर्नु त, यहाँ पूर्व मेयर, अहिलेका मेयर बहालवाला मेयर देवकुमार नेपाली लगायत अब हिजो काङ्ग्रेसमा सांसदको टिकट खोज्दै हिँडेका सिबी लामाहरू पनि छन् ठग।
तपाईँ हाम्रो उद्देश्य के हो?
अनि
ती गरिब जसले त्यो चिया बेचेर, जसले तरकारी बेचेर राखेको पैसा उठाउने कुराको छैन, यहाँ राजनीतिक बन्न खोज्यो। अर्को कुरा यहाँ के भने ट्रायल दुई किसिमको हुन्छ, एउटा अदालतमा प्रमाण बुझेर गर्ने ट्रायल, एउटा यहाँ मिडिया ट्रायल हुने भयो कि। मिडिया ट्रायलमा यो मान्छे भनेर आरोप लगाइदिएपछि ठ्याक्क थुन भन्ने, थुन्नु सजाय हो र? आज पहिलो यहाँ सबैको थुन रवि लामिछाने वा शक्ति बस्ने भनौँ वा कसैलाई थुन भनेको थुन त सेकेन्डरी कुरा हो। पहिलो कुरा त अनुसन्धान राम्रो गर, दोषी नहुनुहोस्। यही तपाईँको टिभीबाट मैले आजभन्दा 4-5 दिन अगाडि के सुनेको थिएँ र मैले जम्मै सोसियल मिडियामा आएको थिएँ भने सहकारी यो गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको छ, व्यक्तिले पो ऋण लिनु पाउँछ, ऋण लिनु पाउँदैन, कस्तो लेख्यो विरोधमा, आखिर ऋण त लेखेर लिन्छ।
हो
कुनै पनि सहकारीले गोर्खा मिडियालाई ऋण दिएर ऋण दिने लिने गरेको रहेछ। रहेछ के भने गोर्खा मिडियामा विभिन्न सहकारीको चेकबाट पैसा आएको रहेछ, त्यो हो नि। अब देखियो, ओहो पैसा कसको, अनि पैसा कसको नाममा आयो?
आउनु त पैसा त आयो नि त, चेकै मार्फत आयो भने पैसा त आयो, कहाँको आयो?
सुन्नु, पैसा कसको नाममा आयो?
सहकारीकैबाट आयो। अनि
त्यो सहकारीबाट गोर्खा मिडिया कम्पनीको नाममा आयो।
ल्याउन कसले ल्याए? जीबी राई ल्याए। जीबी राई को हुन्? सहकारी ठग हुन्।
ओ
सहकारी ठगको मतियारको रवि र छवि। अनि हो
अब के आयो त? अब सहकारीबाट होइन, जीबी समेत रहेर कम्पनीमा कसरी आयो भने छानबिनको विषय आयो कि।
ठगको मतियारलाई कारवाही हुन्छ कि हुन्न कानुन अनुसार?
त्यसै यो रिपोर्टले के भने
डाक्टर पण्डित, ठगको मतियारलाई कानुन अनुसार कारवाही हुन्छ कि हुँदैन?
ओ अब हेरौँ अनुसन्धान गरौँ न, ओ यो अनुसन्धान आज हिजो आज त ऋण लिएको त देखिएन।
अनुसार हुन्छ होइन?
अब के भने ठगी मुद्दा आयो, सहकारी ठगी होइन कि व्यक्तिगत ठगी आयो, उसले कहाँबाट पैसा ल्याए पनि उसको मतियार त बन्यो नि।
हो बन्यो।
अब जीबी राईसित रवि लामिछाने त्यो चाहिँ यो छविलाल चाहिँ कतिका मिसिएका छन्, कसरी पैसा आयो, कसरी हिनामिना छानबिन गरौँ त, देखिँदैन।
कतिवटा मुद्दा आकर्षित हुन सक्छ?
यसमा एउटा सबभन्दा पहिला कम्पनी ल आकर्षित हुन्छ, दोस्रो चाहिँ हुन्छ ट्याक्स कानुन हुन्छ, तेस्रो एन्टी मनी लन्ड्रिङ भन्ने हुन्छ, अब हुन्छ, अरू अर्को चाहिँ त्यसपछि फौजदारी भनेको चाहिँ कृत्य पनि हुन्छ, ठगी पनि हुन्छ त।
कम्पनी ल, कर छली, सम्पत्ति शुद्धिकरण, किर्ते, फौजदारी, ठगी,
र त्यो ठगी या कृत्य या यो चाहिँ एन्टी मनी लन्ड्रिङ गरेको छ भने दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर अपराध गरेको छ भने त्यहाँ सङ्गठित अपराध हो। सङ्गठित अपराध आफैमा अपराध होइन, त्यो एडिसनल अपराध हो।
त्यो साङ्गठनिक रूपमा साङ्गठनिक अपराध हो नि त हुन त।
दुईजना मिलेर कुनै अपराध गरेर दुईजनाभन्दा बढी मिलेर सङ्गठित रूपबाट गऱ्यो भने त्यो सङ्गठित भएर आउँछ, पनि धेरै परिवार आउँछ।
फेरि कति वर्ष जेल सजाय हुन सक्छ?
तर अनुसन्धानमा कुनै पनि व्यक्ति अनुसन्धानमा राखिनेमा भोलि दोषी नै हुन्छ भन्ने जरुरी छैन।
हो। तर आज फेरि महान्यायाधिवक्ता कार्यालयले के भन्यो भन्दाखेरि यो सहकारीको विषय र ब्याङ्किङ कसोको विषयमा चाहिँ मिलापत्र गर्न सकिन्छ भनेर चाहिँ अर्को भ्रम, यहाँ भ्रम हो कि यथार्थ हो?
सुन्नु न, सुन्नु होइन, सुन्नु, म सकिन्छ होइन, त्यो त हो, अघि आएको छ अहिले के म सुन्नु, अस्ति के अरे चाहिँ उसमा चाहिँ त्यो बाला के बाँसबारी छाला कारखानामा अनुसन्धान गरेर त्यो मान्छे समात्या हो नि, समात्यो हो नि, समात्ने त दोषी हुँदैन, पछि समातेर उसलाई छोडेर प्रमाण रहन्छ भनेर पछि अहिले अनुसन्धान हुँदैछ, जेलमा राखेन नि।
लु भनिदिनुहोस् त, प्रश्न पार्नु त। रमेश पौडेलले भन्नुभएको छ है आज। बाँसबारी छालता कारखाना हो, हो अरुण चौधरी पक्राउ परेका हुन्,
ब्याङ्कका कुरा आयो, चारजना ब्याङ्कका व्यक्तिहरूलाई पनि समातेको थियो एक हप्ता अगाडि।
हस्पिटलमा राखियो।
त्यसरी समात्नु ठुलो कुरा नि, त्यसरी समात्ने या नसमात्ने मार्ग फोकस नगरौँ के, फोकस कसरी त्यो जनताको पैसा 65 करोड हिनामिना छ गोर्खा सरकारीले गरेको छ भने त्यहाँ पनि उठाउँ, अरू 85 करोड उठाउने कुरामा किन ध्यान नदिएको, किन राजनीति गरेको यो?
यही प्रभु ब्याङ्कसँग जोडेका मान्छेहरू हुन्।
मलाई दुःख के लागिरहेको छ भने सहकारीको नाममा राजनीति गरियो।
ठगेर पाता कसने अनि त्यसै उठाउने नि, ठगेर पाता कसने अनि उठाउने, किन छोड्ने ठगै?
अनि पहिला हो हुन्छ भनेको यहाँ सबभन्दा ठुलो दोषी सहकारीमा
अनि त्यसपछि हेर, अस्ति एउटा कानुन आयो नि, उच्च तहमा बसेका व्यक्ति पात्रलाई झन्डै झन्डै कानुन ल्याउन खोजेका थिए।
सुनिलजी, सबभन्दा पहिला
अस्ति एउटा कानुन तपाईँले नै विरोध गर्नुभयो, 5 वर्षको हदबन्दी अनि उच्च तहमा बस्ने चाहिँ भ्रष्टाचारलाई कानुन नलाग्ने अथवा पद नजाने भन्ने खालको झन्डै झन्डै कानुन बनाएका होइन
5 वर्षको, 5 वर्षको
तपाईँलाई जवाब दिएँ, मैले
यिनीहरूले।
तपाईँहरूको उठाएर बचेको।
बोल्न दिनु भएन सर, मैले भन्ने नि अब आजको दिनमा सर सुनिलजी बरु कारवाही गर्छन्।
अनि यहाँ त दाउपेच कस्तो खतरा छ यहाँ। हो
सबभन्दा पहिले सहकारीमा जुन हिनामिना गरेको छ नि त्यहाँका सञ्चालक हो नि पैसा दिनु त, उनीहरूलाई सबभन्दा पहिला सहकारीका जो जो मान्छे परेको तिनीहरूलाई ल्याएर तुरन्त कारवाहीको दायरा ल्याउँ।
हो। अनि मोतियारलाई
त्यो अनि ल्याइसकेको छु। यो दायरा ल्याउँदा एउटा कुरा के छुट्याउनु पर्ने भने जीबी राई केवल गोर्खा मिडिया नेटवर्कको मात्रै अध्यक्ष होइन, जीबी राई सहकारीको पनि अध्यक्ष हो।
हो।
त्यसैले उसको हैसियत चाहिँ यो चाहिँ कुमार रिम्देल र रवि लामिछाने र छविलाल भन्दा नि सिरियस छ।
अब यहाँ अर्को कुरा फेरि सार्वजनिक भइसक्यो कि सहकारी ठगीका बदमास बादशाह जीवीका सहयात्रीहरू डिबी बमजन, इच्छाराज तामाङ, जीबी राई, तेजबहादुर बमजन र ज्ञानबहादुर बमजन परिवारका सदस्य रकम अपचलमा संलग्न सङ्गीता तामाङलाई परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको प्रस्तावमा सहकारीको बोर्डको सदस्य बनाइयो भनेर आइरहेको छ सबैतिर।
यहाँ समस्या छ। अब इशारा त जेलमै परेको छ।
अब हेर्नुहोस् क्या, सहकारी बोर्डको सदस्य सहकारीकै पैसा अपचल खाने अनि हो।
ओ यसले के देखाउँछ अब यो अनुसन्धानको केन्द्र के हो भने यहाँ सहकारीलाई राजनीतिकरण नगरौँ, बढी बढी चाहिँ पैसा उठाउनुतिर लागौँ। यो पैसा उठाउनु कुरामा राजनीतिक सरकार
अनि यस्तो बोर्डमै यस्ता मान्छे परेपछि कसरी पैसा उठ्छ?
तपाईँले अहिले अर्को नाम त लिन्छ नि, एउटा दुईवटा अर्को मन्त्रीको नाम, पूर्व मन्त्रीको नाम पनि लिनुभयो सरकार जोडिन्छ भनेर।
हो हो।
हेर्नुहोस् अब को को आउँदैछन् भन्न के खोजेको भने अब यसो राजनीतिक रङ दिएर सहकारीको छानबिन कमजोर नबनाइदिउँ।
अब बोर्डमै मान्छे लान खोज्नुको कारण र कारक त खोज्नु परेन।
र सर अनि सुनिलजी बरु आज पुलिस थाहा छ नेपालको प्रहरी कति राम्रो छ।
अनि
इन्डिया र नेपालको हेऱ्यो भने यदि यिनीहरूलाई प्रोफेसनल रूपमा काम गरिदियो भने नेपालको पुलिस धेरै माथि छ। यिनीहरू अनुसन्धान गर्न यति सक्षम छ, तर त्यो प्रहरी संस्थालाई राजनीतिकरण गरियो। एउटा राज्य पोलिटिकल सरकारको परिवर्तन हुन्छ, एउटा व्यक्तिलाई फालिन्छ, अर्को व्यक्ति आउँछ, उनीहरूले स्वतन्त्र रूपबाट काम गर्न सकेको छैन। आज
तपाईँको विचारमा रवि लामिछानेलाई पक्राउ गरेर होइन कि पुलिसको अनुसन्धान पछाडि कानुनी दायरामा ल्याउनु पर्छ भन्ने तपाईँको आशय त्यो सुन देखियो।
पहिला चाहिँ प्रमाण भुक्तानी गर्ने, यो पहिला चाहिँ दुवैलाई भयो त अहिले चाहिँ उसलाई पनि कुरा के प्रमाणको कुरा हो। प्रहरीले हामी सुन्नु प्रहरीले समात्न नसमात्न भनौँ, तिमी अनुसन्धान गरेर भन्नु, उसले कागज आयो समात्ने पनि छ भने समात्छ, समात्न नपर्ने भए समात्दैन, र नसमाते पनि भोलि कुरा सर समात्ने किन भन्नु कसैलाई पनि सर
अनि धनराज गुरुङलाई चाहिँ धनराज गुरुङलाई चाहिँ नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली सबै नक्कली काम गर्ने धनराज गुरुङलाई लु भन्नुहोस् त।
म कानुनको विद्यार्थी भएको नाताले कानुनी कुरा गरौँ नि, कुनै पनि व्यक्तिलाई अनुसन्धानमा समात्ने भनेको थुनेर, पहिला थुनेर पछि सुन्ने भन्ने कुरो दुईवटा हुन्छ। एउटा पहिला सुन अनि थुन, एउटा पहिला थुन अनि पछि सुन। जहिले पनि अनुसन्धान गर्दा पहिला सुन भन्ने हो, प्रमाण जम्मा गर्ने, बयान लिने, र बयानले प्रमाणले यो मान्छे भाग्न सक्छ।
अनि फेरि अपराधी भाग्न सक्छ नि त, फेरि अपराधी भाग्न सक्छ नि त फेरि।
सो अब अहिलेसम्म त रवि लामिछाने
अनि भागिरहेछ नि कति सहकारी ठगहरू भागिरहेछ नि त, भरत महर्जन भागिरहेछ,
भरत महर्जन भएको
छविलाई त 6 महिनादेखि अनुसन्धान भएको नि, 6 महिना रवि
देव नेपाली भागिरहेछ, अनि जीबी राई भागिरहेछन्, थुप्रै छन् नि त फेरि।
लामिछाने छविलाई त 6 महिनादेखि अनुसन्धानमा भागेन नि, त्यो त हो।
छवि नै भाग्न खोजेर समात्यो भन्ने आइरहेछ, अनि सक्छ नि त, अनि पक्राउ गर्नु पर्यो नि त डाक्टर साहब।
अब त्यो त भाग्न सक्छ, भाग्न सक्छ हो। त्यो त अहिले भाग्थ्यो नि त, किन नसमातेको त?
हो,
खै रवि लामिछाने भाग्नु पऱ्यो, अझ समात्नु पऱ्यो नि त।
के थाहा, के थाहा?
त्यो त होला, त्यो त पुलिसको कुरा हामी नगरौँ कि तपाईँ हामीले नभनौँ, समात्न नभनौँ, अनुसन्धान गर भनौँ।
अनि हो,
अनुसन्धान निष्पक्ष अनुसन्धानले समात्न पर्ने अवस्थामा अहिले समात्छ,
अब जनताको पैसा ल्याएर चिरिप्प पार्नेलाई त पहिला हत्केडी लगाइहाल्नु पर्यो नि त डाक्टर साहब।
त्यो देखिने हो, त्यो त हो, देखिने पर्छ, प्रमाणलाई चाहिँ दिनु।
अनि तपाईँसँग आउँछु एकैछिन मनोजु, यो सहकारी बोर्ड र सहकारी विभागको औचित्य सकियो।
त्यो एउटा मान्छेको केसले बोर्ड र विभाग चाहिँ सकिँदैन होइन।
पैसाको, जनताको पैसाको व्यवस्था गर्ने संस्थालाई के राख्ने नि?
पहिला हजुरले के बुझ्नु पर्यो भने विभागले के गर्ने र बोर्डले के गर्ने भन्ने बुझ्नु पर्यो।
अनि हो, मैले बुझाएको छु,
राष्ट्रिय सहकारी विकास बोर्ड भनेको चाहिँ के हो भने त्यो चाहिँ एउटा चाहिँ सरकार र सहकारी बिचको चाहिँ एउटा पुलको काम गर्ने त्यो चाहिँ निकाय हो।
कामै गरिन्छ, कामै गराइन्छ।
हेर्नुहोस्, त्यसपछि यो विकास बोर्ड चाहिँ धेरै वर्षसम्म चाहिँ यो चाहिँ एउटा चाहिँ काम जुन किसिमले यसको चाहिँ गठन भएको हो त्यो किसिमले काम गर्न सकेन, त्यसमा सत्यता छ।
त्यस कारण त पहिला औचित्य सक्यो भनिहालेँ।
तर अहिले उसले चाहिँ खालि सरकार, पहिला चाहिँ सरकार सहकारीको नीति निर्माण त्यस्तो कुरामा चाहिँ प्रवर्धनको कुरा उसले चाहिँ यो सहकारी बोर्डले चाहिँ गर्छ। अब विभाग भनेको चाहिँ टोटल्ली के हो भने सहकारी विभागले चाहिँ कुनै पनि सहकारीको दर्ता गर्ने, त्यो सहकारी सहकारी नर्म्समा चलेको छैन भने खारेजी गर्ने, त्यसले चाहिँ नियमन गर्ने, अनुगमन गर्ने र यदि त्यो चाहिँ राम्रोसँग चलेको छैन भने त्यसलाई कारबाही गर्ने अधिकारसम्म चाहिँ सहकारी विभागको हुन्छ।
तपाईँले भनेको यी दुई संस्थाले तपाईँले भनेको केही पनि काम गरेको छैन, गरे भए यो समस्या आउँदैन थियो।
यो दुईटाको कामै फरक हो। मैले अघि भर्खर पनि हजुरलाई स्पष्ट पारेँ, उनीहरूले सहकारी विभागले काम गर्न नसक्नुको कुरा चाहिँ त्यो सहकारी विभागलाई चाहिँ एउटा विभाग जस्तो बलियो नबनाएर एउटा अपाङ्ग रूपमा बनाउनु चाहिँ त्यो चाहिँ सरकारको लज्जास्पद हो भन्ने अहिले होइन कि जुगौँदेखि।
ल भन्नु, ल भन्नुहोस् त।
किनभने एउटा कुरा के हो भने तपाईँलाई सुशीलजी मैले भन्नुपर्दा कुनै पनि निकायमा सरकारको जब लगानी हुँदैन नि, सरकारले पहिला लगानी गर्नु पर्यो नि।
त्यसपछि मात्रै त्यो सरकारको लगानी बिना कुनै क्षेत्र अगाडि बढ्न सक्दैन। सपोज मैले एउटा चाहिँ पसल खोलेँ, सपोज मैले एउटा चाहिँ कम्पनी खोलेँ भने त्यो कम्पनीलाई डेकोरेसन गर्न नि त हामीले लाखौँ रुपियाँ इन्भेस्ट गर्छौँ नि, तर त्यो लाखौँ रुपियाँ त पछि मात्रै कमाउँछ नि।
गर्छौँ।
आज सरकारले अर्थतन्त्रको तीन खम्बा भनेर बोलिदिने होइन भनेर बोलिदिने, आज त्यो खम्बा दह्रो गर्न त्यही सरकारले कति इन्भेस्ट गर्यो त, सरकारले कति नीति योजना आयो।
तीन खम्बे नीति भन्छ राज्यले, हो
आज चाहिँ 7वटा प्रदेशमा सहकारीको प्रशिक्षण केन्द्र छ। मै भारतमा चाहिँ 2005मा सहकारी डिप्लोमा गरेर आएको मान्छे।
हो।
आज सरकारले चाहिँ सहकारीको कतिवटा प्रशिक्षण केन्द्र खोल्यो। आज सहकारी दर्ता गर्नु अगाडि विभिन्न देशमा सहकारी खोल्नु अगाडि चाहिँ त्यहाँ चाहिँ क्लास हुन्छ, तपाईँको एक महिने क्लास, एक हप्ते क्लास हुन्छ र बल्ल किन सहकारी के को लागि किन खोल्ने भन्ने कुरा पढाएपछि मात्रै सहकारी चाहिँ त्यहाँ दर्ता गरिन्छ। यहाँ चाहिँ हाम्रो रजिस्ट्रार साहबहरू कोही पनि एउटा चाहिँ आफ्नो मान्छे छ भने त्यहाँ चाहिँ सहकारी खोलिन्छ। इन्डियामै तपाईँ कुरा गर्नुहोस्, एउटा सहकारीबाट अर्को सहकारी खोल्नलाई त्यहाँ कम्युनिटीले स्वीकृति दिनुपर्छ। नेपालमा त्यो सिस्टम छ।
यहाँ त राज्य नै कमजोर छ, राज्य नै कमजोर छ।
रजिस्ट्रार एउटा खुसी भयो भने त्यहाँ चाहिँ जतिवटा सहकारी पनि दर्ता भइन्छ। भनेपछि हजुरहरू,
यो कमजोर राज्यमा कसले फाइदा उठाउन खोज्दैन?
मैले हजुरलाई एकछिन रोकेँ।
अनि
आज हामी आएको चाहिँ यो चाहिँ खालि ठगी मात्रै भन्न होइन कि अब समाधानको उपाय पनि खोज्नु पर्यो क्या सुशील सर।
मान्छेको किडनी फेल भइसक्यो, मान्छेहरू झुन्डेर मरिरहेछन्, मान्छेको ज्यान गइरहेछ, माइतीघर मण्डलामा मान्छे बसेको कति भइसक्यो।
किनभने यो दिन किन आयो, यो दिन किन आयो, अब के गर्नुपर्छ भन्ने पनि हजुरहरूको आवाज हुनु पर्यो।
मैले छलफल गरेको 40वटा एपिसोड त मैले सहकारीसँग सम्बन्धित मात्रै कार्यक्रम बनाइसकेँ।
अब चाहिँ खालि सहकारी ठगी ठगी भन्ने हामीलाई त्यो कान पनि भवाइसक्यो के।
अनि
अब सहकारी ठगी किन भयो त, अब चाहिँ सर्वेक्षण हुनु पर्यो के। अब यसमा चाहिँ एकदमै चाहिँ यो सरकार चाहिँ लाग्नु पर्यो।
ठगेका मान्छे, ठगेका आम नागरिकको पैसा कसरी फिर्ता गर्ने?
अब सहकारीलाई बचाउनको लागि आगामी दिनमा सरकारले के गर्नुपर्छ भन्ने कुरा अब हजुरहरूको मिडियाले बोलिदिनु पर्यो। खालि सहकारी ठगी भनेर सहकारीको समाधान हुँदैन।
राज्यको त
किन ठगी भयो, को कोले ठगी गर्यो भने त्यो ठगी गर्ने मान्छे चाहिँ कारबाहीको दायरामा आउनु पर्यो।
ल भन्नुहोस् त,
जतिसुकै विज्ञ होस्, जतिसुकै ठुला नेता होस्, त्यो मान्छे कारबाहीको दायरामा आउनुपर्छ भन्ने म एज अ राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको नाताले भने निष्पक्ष छानबिन हुनु पर्यो।
जति पहुँचवाला होस्।
जस्तो त्यो कारणले चाहिँ तपाईँले त्यो गर्यो भने मात्रै चाहिँ तपाईँको चाहिँ अहिले न्याय पाउँछ। जुन चाहिँ अब आयो ठगीको नाम त
तपाईँ महासङ्घको काम चाहिँ के
महासङ्घको काम भनेको तपाईँको चाहिँ तल प्राइमरी कोअपरेटिभ, हामीसँग 5वटा स्ट्रक्चर छ।
हो?
प्रारम्भिक, तपाईँको जिल्ला, तपाईँको प्रदेश, त्यसपछि केन्द्र र महासङ्घ। सङ्घीय महासङ्घ भनेको चाहिँ विश्वमा सबै एउटा देशमा एउटा मात्रै हुन्छ। यसले चाहिँ सबै तहको सहकारीको समस्याहरूलाई सरकारसँग लबिङ गर्ने, एडभोकेसी गर्ने।
खोइ केही पनि देखियो नि त।
सपोज धेरै छ, तपाईँले नदेख्नु भयो होला, धेरै छ। म अध्यक्ष भएको आज 8 महिनामा मात्रै मैले 6वटा त नेसनल लेभलको प्रोग्रामहरू गरिसकेँ, किनभने अब त्यो त मिडियाले देखेन होला होइन।
म चाहिँ यति त्यो चाहिँ होइन कि म चाहिँ माइतीघर मण्डलामा झुन्डिन्छु भनेर बसेका पीडितहरूले न्याय पाए कि पाएनन् भन्ने प्रश्न गर्छु म चाहिँ।
त्यो कारणले अहिले नो माइती घर मण्डलाको कुरा पनि मलाई एकचोटि बोल्न दिनुहोस्, मलाई एकचोटि बोल्न दिनुहोस्।
ल भन्नुहोस् त।
हामीले बारम्बार, म अध्यक्ष भएर आइसकेपछि मैले बारम्बार धेरै ठाउँमा बोल्दाखेरि चाहिँ मैले के भनेको छु भने जुन समस्याग्रस्त जुन चाहिँ पीडित भनेर तपाईँहरू बचत पीडित भनेर हिँडिराख्नु भएको छ, महासङ्घसँग कुरा गर्न आउनुहोस्।
हो,
आजसम्म उहाँहरू मेरो कार्यकालमा महासङ्घमा टेक्न आउनु भएको छैन। मैले बारम्बार उहाँहरूलाई आह्वान गरेको छु, महासङ्घ भनेको एउटा शक्ति हो, तपाईँहरूको के समस्या हो आउनुहोस्, हामी सँगै तपाईँहरू चाहिँ त्यसको चाहिँ आन्दोलनमा जाऊँ, कन्भिन्स गर्न जाऊँ। यदि तपाईँहरूले राइट कुरा उठाउनु भएको छ भने हामी कन्भिन्स भयो भने तपाईँहरूको साथमा दिन्छौँ भनेका छौँ। तर उहाँहरू बाहिर बाहिर आन्दोलन गर्नुहुन्छ, के उहाँहरूले महासङ्घलाई महासङ्घै नगर्ने त?
सहकारी मन्त्रालय त सक्दैन, सहकारी महासङ्घले के गर्छ?
त्यही कारण त्यो महासङ्घ र मन्त्रालय इस धेरै फरक।
मन्त्रालय सकिरहेको छैन, छानबिन समिति बनाउनु परेको छ।
अभियान, महासङ्घ भनेको अभियान हो। हेर्नुहोस्, अभियान कहिले सानो हुँदैन र अभियानलाई हेप्न हुँदैन। त्यही भएर मन्त्रालय भन्ने मात्रै होइन, अभियान भनेको धेरै पावरफुल हुन्छ, जसको लिङ्क चाहिँ एउटा ग्रास रुटदेखि माथिसम्म हुन्छ।
तपाईँ 8 महिना भयो महासङ्घको अध्यक्ष बनेको, कतिजना पीडितले पैसा फिर्ता पाए?
फिर्ता यस्तो हो, अब तपाईँको एउटा कुरा के हो भने नि, म तपाईँको मिडिया थ्रु भन्न पनि चाहन्छु, वास्तवमा सहकारीको म विद्यार्थीको नाताले बोल्दा, महासङ्घको विद्यार्थीको नाताले बोल्नु पर्दा सहकारीमा बचतकर्ता कहिले पीडित हुँदैन।
हो, तपाईँ निर्वाचित भएकै भोलिपल्ट मैले यही क्वेसन सोधेको थिएँ, यही प्रश्न सोधेको थिएँ मैले, कतिले पैसा फिर्ता पाउँछन्?
तपाईँले यो बुझ्नु पर्यो। अहिलेको जुन समस्या किन आयो भन्दा मैले अलिकति तपाईँलाई हिङ्स दिएको थिएँ। सहकारी भनेर नबुझिकन उहाँहरूले चाहिँ सहकारीलाई एउटा भनौँ न इन्ट्रेस्टको लागि मात्रै त्यहाँ पैसा राख्दा नि कतिजना समस्या परेको छ।
ब्याजको लागि।
पहिला त तपाईँले के बुझ्नु पर्यो भने हाम्रो स्पष्ट हाम्रो सहकारीको ऐन छ, नियमावली छ, हाम्रो मापदण्ड छ। त्यसमा के हो भने सहकारीमा चाहिँ सदस्यहरूले त्यहाँ चाहिँ पहिला सदस्य बन्दा के भन्छ भने म यो सहकारीले दिने हरेक सेवा सुविधा म बाँडेर लिन्छु, प्रफिट भए पनि म बाँडेर लिन्छु र भोलि यो सहकारी केही चाहिँ धराशायीमा पर्यो भने पनि यसको हरेक काममा चाहिँ म चाहिँ उत्तिकै सहभागी हुन्छु भन्छ।
त्यो सहकारी सदस्य बनेको। तर आज चाहिँ कस्तो सदस्य देखियो भने खालि त्यहाँ चाहिँ सदस्यको भावनै नबुझी एउटा चाहिँ बचतलाई मात्रै, एउटा चाहिँ इन्ट्रेस्टको लोभमा मात्रै त्यहाँ चाहिँ सदस्य बन्दाखेरि र त्यो अभियान फेरि उहाँहरूको मात्रै दोष छैन र जो चलाउने सहकारी कर्मी छन् यिनीहरू, उहाँहरूले चाहिँ त्यो चाहिँ बढी बढी लोभ दिएर, किनभने सन्दर्भ ब्याज दर भन्ने 2074 कोमा छ क्या सुशील सर हो, त्यसमा चाहिँ हामीले सबैभन्दा बढी ब्याज
होइन, मैले यतिसम्म देखेँ कि एउटा एउटा डेभलपमेन्ट बैङ्कको चेयरम्यानले, अध्यक्षले सहकारीमा पैसा राखेर ठगिएँ भनेर मैले कुराकानी गरेँ।
त्यो कारणले गर्दाखेरि सहकारीको नर्म्समा जसले संस्था चलाएन त्यो संस्थामा पर्यो।
यस्तो अवस्थासम्म देखियो सहकारीमा।
किनभने हाम्रो त लगानी गर्ने नै सबभन्दा बढी त 16% छ हेर्नुहोस्, त्यसको त ब्याज दिने भनेको त 10-12% होला भने उहाँहरूले चाहिँ 13-14 अहिले चाहिँ तपाईँको चाहिँ सूर्यबहादुर थापा मान्यज्यूले कोही उहाँकोमा रिपोर्टमा के छ भने 24% सम्म नै इन्ट्रेस्ट दिएको देखियो भनेको छ भने त्यस्तो सहकारीलाई कारवाही किन नगर्ने त, किन दिने त 24%?
नियम विपरीत हिँड्ने सहकारीलाई नियम विपरीत हिँड्ने ओ महासङ्घ काम के त?
जब कि त्यो प्रवर्धनको महासङ्घले हेर्नुहोस्, महासङ्घलाई कारवाही गर्ने अधिकार दिएको छैन, लेखेर ल्याउनुहोस् न, तपाईँहरू पत्रकारले लबिङ गरिदिनुहोस्, लेखेर दिनुहोस्, हामी कारवाही गर्छौँ।
महासङ्घ काम के त? महासङ्घ काम के त? कुरा उठाउन सकिन्छ त? कुरा उठाउन सकिन्छ नि त।
हामीलाई कारवाही गर्ने अधिकार दिएको छैन, हामीलाई उहाँले अनुगमन गर्ने अधिकार मात्रै दिए, नियमन पनि छैन।
मैले भन्न खोजेको कुरा उठाउन सकिन्छ त। हो, तपाईँले बाहिर ल्याउन सक्नुहुन्छ, समस्या त बाहिर ल्याउन सक्नुहुन्छ नि त।
त्यो कारणले गर्दाखेरि हामीले बारम्बार सहकारी विभागलाई के भनेका छौँ भने अभियान र सहकारी विभाग जोइन्ट अनुगमन गरौँ भनेर हामीले बारम्बार सहकारी रजिस्ट्रार कार्यालयलाई भनेका छौँ, तर आजसम्म त्यो कुरा लागू भएको छैन।
अनि अब यस्ता मान्छे अब राजनीतिक दलको दबाब र प्रभावमा बोर्डको सदस्य नियुक्ति हुन्छन् भनेपछि कसरी काम कारवाही हुन्छ?
त्यो कारणले अब त्यो चाहिँ कस्तो हो भने अब बोर्डको दबाबमा हो जस्तो मलाई लाग्दैन।
अनि
हेर्नुहोस्, अब सबै कुरा मैले हजुरलाई चाहिँ अब सुनिल सर, सुनिल दाहाल भनेर चिन्ने बित्तिकै हजुर कस्तो व्यक्ति भनेर त मैले हजुरसँग उठबस गरिसकेपछि यसो 1-2 महिना चाहिँ हजुरसँग नजिक भएर कफी सफी खाएर हजुरसँग कुरा गरेपछि थाहा हुन्छ होइन। तर अहिले म हजुरलाई एउटा राम्रो पत्रकार, वरिष्ठ पत्रकारको रूपमा मात्रै लिन्छु भने अब उहाँहरूले पनि भन्न जानुभयो होला, भन्न गइसकेपछि उहाँले चाहिँ अब सहकारी कर्मी हो, लामो समयसम्म बसेको हो, उहाँलाई सिफारिस गर्यो होला होइन।
अपचलन, सहकारीको पैसा अपचलन गरेको भन्दा पत्र पत्रिकामा नाम आइरहेछ तर बोर्डको सदस्य भएको छ। हो,
तर अब बदमासी भएपछि उहाँलाई के हो, उहाँको चाहिँ छानबिनको दायरा हुनु पर्यो।
मलाई यस्तै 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 कारणले नै हो सहकारीको बदनाम भएको, यस्तै यस्तै कारणले हो।
उहाँले यदि छानबिनको दायरा गरेर उहाँ चाहिँ गलत हो भने उहाँलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो, पहिला छानबिन चाहिँ हुनु पर्यो। जबकि न्युज आइसकेपछि अब त्यो मान्छे बारेमा छानबिन हुनुपर्छ। यदि उहाँ गलत हो भने चाहिँ गलत मान्छेलाई त राख्नु भएन,
प्रधानज्यू, कतिलाई छानबिन गर्ने यो देशमा?
यसमा चाहिँ एउटा चाहिँ थपिहालेँ, दुईवटा चिज चाहिँ मैले थप्न कि अब सहकारीको समस्याको सन्दर्भमा यहाँ चाहिँ उहाँले भने जस्तो ऐन राम्रो आएन, त्यसलाई सुपरभिजन अब चाहिँ जो रेगुलेसन गर्ने भएन।
तपाईँ भन्नु त, कतिलाई छानबिन गर्ने? ल भन्नुहोस् त। पैसा उठ्नुपर्छ जनताको। हो हो
म एउटा सानो उदाहरण दिन चाहन्छु, यसमा पनि राजनीतिक पार्टीको दोष छ। 2065-66 सालमा सहकारीमा यस्तै किसिमको गोलमाल हुन्छ भने देखेर संशोधन ल्याइयो। त्यो के भने राष्ट्र ब्याङ्कले पनि अनुगमन गर्ने, सुपरभिजन गर्ने भन्ने किसिमको संशोधन ल्याएपछि इच्छाराज तामाङ लगायत यो इन्ट्रेस्ट ग्रुप जसले सहकारी चलाएका थिए तीहरू पनि सांसद थिए। ती सांसद पनि पोलिटिकल पार्टीले ल्याउने हुन्छ, उनीहरू ठुलो विरोध गरेर त्यो संशोधन हटाइदिए।
थिए।
होइन, सहकारी भनेको जनताको भागमा दिनुपर्छ, रेगुलेसनमा आउनु हुँदैन। राष्ट्र ब्याङ्कले रेगुलेसन गर्ने बित्तिकै जो भयो त्यो मात्रै, अरू पनि थियो, मैले एउटा मात्रै दिइरहेँ।
इच्छाराज तामाङ एमालेबाट सांसद भएका थिए। हो, म सबै भन्दिनँ, आम मान्छेलाई थाहा छ।
अनि के भने यदि त्यो राष्ट्र ब्याङ्कले हात लियो भने ब्याङ्क जस्तो हामी ब्याङ्क होइन हो भनेको जस्तो भावना भनेर जब दुरुपयोग गरेर त्यही व्यक्ति आज जेलमा परेको छ। हेर्नुहोस्, म त्यो एउटा कुरा।
हो।
सेकेन्ड कुरा के रह्यो भने आज तपाईँ थाहा पाउनुभयो है, यो रिपोर्ट आइसकेपछि संसदीय विशेष समितिको रिपोर्टले के भन्यो भने चितवन लगायत पोखराका चितवनको सहारा लगायत अरू बहुदेशमा पनि कारबाही अगाडि बढाउनु भनेकोमा हिजो मुद्दा दायर गर्यो नि त, तपाईँलाई थाहा छ। त्यसमा यो गोर्खा मिडियाका सञ्चालक भनेको रवि लामिछाने मुद्दा दायर गरेन। किन गरेन त? भोलि पोखराको पनि होला, त्यहाँ गर्दाखेरि ऋण कसले लिएको छ, कसले दुरुपयोग गर्छ हेर्ने हो नि, त्यसै गर्दैन नि। त्यसै हुनाले सहारा बचतमा चितवनको मुद्दा आउँदाखेरि तपाईँले भनेको जस्तो रवि लामिछाने छवि लामिछाने परेन। किनभने त्यसले भोलि पर्न सक्ला, पोखराको कारणमा कागजले पुष्टि भयो भने उनले हिनामिना गरेको ध्यान पर्ला। त्यसैले अनुसन्धान गर्न दिउँ, आजको दिनमा गौँ एकैचोटि
अब फेरि यहाँ रवि लामिछाने रवि लामिछाने भनेर आम मानिसको चाहिँ बचत चाहिँ गुम्ला के भन्ने अर्को त्रास पनि यहाँ देखिँदैछ है।
आम मानिसहरूले होइन, तपाईँ मिडिया काम त आम मानिसलाई सूचित गर्ने हो नि, होइन
पैसा नआए जस्तो डुबिहाल्छ।
रवि लामिछाने रवि लामिछाने धनराज गुरुङ धनराज गुरुङ भन्दा भन्दै पीडितहरूको पैसा चाहिँ कसले उठाइदिने?
होइन सर, मैले सर हामीले रविलाई महत्त्व नदिउँ कि रवि लामिछाने एउटा राजनीतिक पार्टीवाला, उसलाई जेल थुनेर मात्रै समस्या सल्भ हुने, उसलाई छोड्यो भने समस्या होइन। भोलि आज र गोर्खा मिडियाका मान्छेलाई कारबाही गरेपछि क्या 85 करोड स्वाट्ट आउने अरब आउँछ र अनुसन्धान गर्नै पर्यो नि। त्यसैले अनुसन्धानमा दिउँ के पैसा कसरी, समस्या के थाहा छ?
पर्यो।
यो रिपोर्टले खालि एकजना मात्रै कारबाही गरेको छैन, 18वटा सुझाव दिएको छ।
हो, प्राधिकरण समेत बनाउनुपर्छ भनेको छ त्यसले।
कसै सरकारको सुझाव कुनै पनि यो 18वटा सुझावमा कोहीले पढेका पनि छैनन्। कति मान्छे यहाँ बोल्न आउँदाखेरि यो सुझाव पनि पढेका छैनन्। है, यसले गर्यो भने यो भने रिपोर्ट किन राम्रो छ भने यसका हिजोको समस्या के हुन्, किन सहकारी बिग्रियो, भोलि के गर्नुपर्छ, आज जे हुनु भयो भोलि नबिग्रियो
अब छानबिन हुनु
भनेपछि मलाई चाहिँ यो प्रतिवेदनले चाहिँ सहकारीको अहिलेको जुन खालको डरलाग्दो अवस्थाको समाधान गर्छ, सूर्य थापाको प्रतिवेदनले गर्छ,
र त्यति होइन। म सानो कुरा थपिहालौँ,
एकदमै यसलाई यदि कारबाही गर्ने हो भने धेरै कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयनमा ल्याउने हो भने भएन नि।
हुनुपर्छ।
यो रिपोर्ट एकदम राम्ररी आछ। मैले पनि यसलाई धेरै अध्ययन गरेँ। आजै पनि मैले उहाँहरूले धेरै मेहनत गरेर ल्याउनु भएको छ, धेरै मेहनत।
यो प्राविधिक रूपमा पनि सहकारीलाई नियमन गर्ने खालको, शुद्धिकरण गर्ने खालको छ।
छ
आजसम्म यतिको मेहनत गरेर मैले पहिलाको चाहिँ यो रिपोर्टहरू देखाएको थिइनँ। मलाई एकदम उहाँहरूलाई एकदम, तर यसलाई कार्यान्वयन चाहिँ हुनु पर्यो, निष्पक्ष रूपमा कार्यान्वयन हुनु पर्यो।
अब भीमसेन दास प्रधानले आशंका गरेको व्यक्ति ल्याएको त उहाँले सबै स्वागत गर्नुभयो। अनि त्यो भयो भनेदेखि चाहिँ अहिलेको सहकारीको समस्या हल हुन्छ।
हजुर, एकदमै उहाँहरूले त्यो पाटो पनि दिनुभएको छ, किन यो समस्या आयो, अब कसरी जानुपर्छ त, यसमा सरकारको भूमिका के, अभियानको भूमिका के भन्ने कुरा उहाँहरूले स्पष्टसँग केलाएर पनि ल्याइदिनु भएको छ।
सुनिजी सहकारीको समय सुन्नु
प्रधानज्यू, अब के भन्नुहुन्छ तपाईँ चाहिँ अन्तिममा?
अब खास चाहिँ हाम्रो म्याडमले भने जस्तै होइन, अहिलेसम्म सहकारीको बारेमा 7 जाने समितिले काम गर्छ, यो लास्ट हो।
हो
योभन्दा अगाडि गौरीप्रसाद कार्कीले गरेको, सरकारले काम गरेन।
हो हो
त्यो बेला नै उहाँले भन्नुछ कारवाही गरेर सहकारी अवस्था नपुग्ने, त्यसमा चाहिँ सरकारले चाहिँ त्यति चासो नदेखाएको हुनाले अहिले चाहिँ नै यो सर्वसम्मत यो संसदीय समिति भनेको कस्तो छ भने तपाईँले म एउटा इक्जाम्पल दिन्छु। अहिले त गणतन्त्र हो, राजतन्त्र होइन।
हो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक हामी।
अहिले राजतन्त्रको टाइममा पनि लोकबहादुर चन्द प्राइम मिनिस्टर हुँदाखेरि आर्थिक समितिको संसदीय समितिको सभापति भगवत दास श्रेष्ठ हुनुहुन्थ्यो र भ्रष्टाचारमा 26वटा प्रश्न चाहिँ नि लोकबहादुर चन्दमाथि गरायो।
अनि
उहाँले के म आर्थिक समितिमा गएर बयान दिन आवश्यक छैन भन्नुभयो बिबिसीमा। तर आर्थिक सभापतिले तानेर ल्याएर सभापतिको बेन्चमा उभ्याएर 26वटा प्रश्नको उत्तर चाहिँ उसलाई खोज्नुभयो। पञ्चायतमा त त्यो कारवाही भयो होइन, अहिले त गणतन्त्र हो, जनताको राज्य हो होइन।
यो त गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक हो, नागरिक राष्ट्रपति भएको देश हो यो।
त्यस कारण चाहिँ अहिले यो रिपोर्ट एकदम राम्रो आएछ। यसले खालि सहकारीको कल्प्रिटलाई पनि नामाकरण त्यहाँ सूचीमा राखेको छ, त्यति मात्रै यसको समाधान कसरी गर्न सकिने सुझाव पनि दिएको छ।
अनि
र यो चाहिँ सर्वसम्मत ढङ्गबाट आएछ, यहाँ नोट अफ डिसेन्ट कसै पनि छैन।
बचतकर्ताको पैसा उठी
शिशिर खनालसँगै सही गरेछ, राप्रपाको सांसद शिशिर खनालले सही गरेर सर्वसम्मत ढङ्गबाट आएको रिपोर्टलाई सरकारले व्यवस्था गरेर यसमा चाहिँ नि आनिकन गरेर चाहिँ यो चाहिँ लिङ्गरिङ गर्यो भने यसले चाहिँ नतिजा राम्रो हुँदैन र भोलि यही सहकारीको आन्दोलन भयो, भोलि चाहिँ फेरि ठुलो आन्दोलन हुनसक्छ, सचेत हुनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको पनि हो। यहाँ फेरि सहकारीको आन्दोलनबाट भोलि अर्को विस्फोट हुन सक्छ।
सरकार आन्दोलन जनता धेरै छन्, धेरै जनता जोडेको छ नि होइन। मैले मान्यजीलाई भने मेरो एउटा सासु आमाको पनि पैसा फसेको सहकारी क्यापिटलमा, पेन्सनको पैसा, नाति पनातिको चाहिने होइन क्यापिटलमा, त्यसको त लिस्टमै परेछ नि क्यापिटलमा चाहिँ यो चाहिँ पहिले 23मा अब क्यापिटलको पनि ताप छ
क्यापिटल सहकारीमा, क्यापिटल मर्चेन्टमा, यो त धेरै वर्ष अगाडि कुरा हो फेरि।
समस्या भयो,
होइन, अवसर बन्द छ होइन।
ठग अमेरिका बसिरहेछन्, ठग अमेरिका बसिरहेछन्।
क्यापिटल भनेको त्यो त्यहाँ औषधि व्यवसायहरूले खोलेको क्षेत्रपाटीको मेरै घर नजिकै, मलाई थाहा थिएन सासुमा पैसा राखेको, पछि पो भन्यो रोएर लिँदा पैसा दिएन भनेर।
अनि
अनि मैले उहाँसँग सोधेँ ल कसरी पैसा निकाल्ने, अब त्यो पैसा आउन गाह्रो छ भन्नु उहाँले मलाई होइन। उहाँसँग किन उहाँ सकेर धेरै जोडेको हुनाले मैले उहाँसँग धेरै धेरै चाहिँ म उहाँ सोध्छु कि के गर्ने फर्स्ट भन्दा अब त सकभर कोसिस गर्नुहोस् होइन, यो पैसा यिनीहरू भएपछि पैसा आउनु भन्यो होइन।
हो, उहाँ त अभियन्ता हो, लामो समयदेखि यसमै काम गर्दै आउनु भएको छ। हो
मैले त उहाँ सोधेँ, अरूभन्दा चाहिँ केशव बजाल उहाँ हामी सँगै सांसद थिएँ होइन। अस्ति केशव बजाल पनि राम्रै सुने मैले उहाँको दृश्य धर्मलाई कार्यक्रममा कारवाही गर्नुपर्छ यिनीहरूले। तर जहाँसम्म अहिले मान्ने चाहिँ उहाँ हाम्रो प्राध्यापक हाम्रो दास साहबले भन्नुभयो नि, पहिले त अहिले धेरै सहकारीको मान्छेहरू अपचलन गरेर भागेको अवस्था छ नि होइन।
हो छ,
ल तपाईँ म र भाग्दा उयो समातेको होइन,
हो, भाग्दा भाग्दै समात्या हो, टोपाजो पनि भाग्दा भाग्दै समात्या हो।
भाग समातेको हो नि, भाग्दा समातेको नि, अनि भाग्नु त रहेछ नि यिनीहरू, ठगेको मान्छे भाग्छ नि।
हो,
त्यस कारण चाहिँ पुलिसको कथरमा राखेर उसलाई छानबिनलाई चाहिँ राख्ने 5 दिनको उसलाई म्याद दिएछ अदालतले, थुनेको त छैन नि। उसको लागि चाहिँ प्रश्न उसँग भएको छानबिन गर्ने त प्रत्यक्ष सरकार गर्नुपर्ने, किन नथुने उहाँहरूलाई?
दुर्गा प्रसादलाई म्याद थमा राखिरहेछ नि। अनि
त्यो थुने भनेको जेल पठाएको त होइन नि। कार्य प्रक्रियालाई चाहिँ उसँग चाहिने डाइरेक्ट फेस टु फेस उसले के काम गरेछ बुझ्नलाई पनि समात्नु पऱ्यो नि। त्यसमा उहाँले त समातेको होइन, त्यो के कार्य प्रक्रियामा छानबिनको लागि ल्याएको 4-5 दिनको चाहिँ उसलाई
साइबर अपराधमा दुर्गा प्रसादलाई थुनिरहेछ, म्याद थपिरहेछ।
त्यही भने। त्यस कारण चाहिँ नि राज्यले चाहिँ नि विभिन्न प्रक्रिया उठाउँछ, हामी पनि राज्यको एउटा पार्ट भएर काम गरेको होइन, गर्नुपर्छ।
अनि अब भनेपछि अब यो सहकारीको अपरेसनै गर्नुपर्ने बेला आइसकेछ, अपरेसनै गर्नुपर्ने छ। सहमत हुनुहुन्छ?
एकदम सहमत छौँ हामी, जो परोस् जो परोस्।
जो परोस्, जुन चाहिँ दलको नेता परोस्, सहकारीको अपरेसन गर्नु पर्यो।
एकदमै निष्पक्ष छानबिन हुनुपर्छ।
तर एउटा कुरा है, एउटा कुरा म थपेँ है तपाईँले, एउटा चाहिँ मान्छेलाई थुनुवा त राखौँ है।
अन्तिममा लु भन्नुहोस् त, अन्तिममा। हो,
अहिले चाहिँ हामी जुन सहकारीमा पीडित भएको हुनाले यसलाई थुनौँ भनेर हामी आँखा चिप्ले भन्यौँ, तर जाहेरी प्रवृत्तिकै उजुरी प्रवृत्तिकै यदि थुन्ने प्रवृत्तिलाई प्रोत्साहित गर्यो भने भोलि त्यो प्रवृत्तिको दुरुपयोग पनि हुनसक्छ।
आरोप हेरेर अभियुक्तको व्यवहार हेरेर समात्नु पर्यो।
यस्तै प्रमाण हेर न त दुरुपयोग भनेपछि आफ्नो पर्सनल लिबर्टी व्यक्तिगत स्वतन्त्रता पनि हराउनुहुन्छ। प्रहरीले दुरुपयोग गर्न थाल्यो भने जम्मै जेलमा जाने भयो के, रोक्न पाइएन। हिजो यसलाई थुनेको थियो,
होइन, जेल त
तर यो त अपराध
यसलाई एकदमै यो त एकदम सन्तुलित हुँ के, हामी
होइन, यहाँ सुन्न,
गर्नेहरूलाई त समात्नु पर्यो नि,
आक्रोशित नहौँ।
होइन तपाईँ त अब कानुन जेल त लास्टमा अदालतले निर्णय गइन्छ। जेलमा गएपछि उसको संसद चाहिँ पदै जान्छ।
जान्छ,
छानबिन उसलाई भोलि आरोप लगाएर चाहिँ छानबिन दायरा ल्यायो भने ऊ चाहिँ कल्प्रिट भयो भने उसले संसद निलम्बित हुन्छ होइन।
निलम्बित हुन्छ। जस्तो अहिले टोपाज रायमाझी निलम्बित छन् हो।
जेल गयो भने त अन्तिम निर्णय पनि जेल जाने हो नि। अहिले त पुलिसको चाहिँ छानबिन दायराभित्र मात्रै हो अहिले।
यसो गर्नु न, थुन छानबिन गरौँ, छानबिन गरेर रिपोर्ट यसो प्रहरीलाई छानबिन गर्न दिउँ।
अनि किनकि अब यो सहकारीका ठगहरू चाहिँ भागिरहेको हुनाले
प्रमाण देखियो भने जो जसलाई बोलाउनु पर्ने उसले थुनेर गर्छ, थुन्नु पर्ने छैन बयान लिएर कतिपय ठाउँमा बयान लिएर पनि त छानबिन गरेको छ नि त, कति ठाउँमा थुनेको पनि छ।
छ।
त्यो प्रकृति हेरौँ के।
त्यो उसले प्रक्रिया गर्छ त्यो
त्यसो हुनाले आज यो मान्छे तोकेर यसलाई थुन्नुपर्छ नभनौँ भन्नु मात्रै भन्नु खोजेको
तर रवि लामिछानेको नाममा प्रधानज्यू,
होइन। त्यस
तर एउटा कुरा चाहिँ
रवि लामिछानेको नाममा अरू पीडितहरूको पैसा चाहिँ फेरि नउठे हो कि भन्ने चिन्ता पनि छ, त्यसमा पनि तपाईँले ध्यान दिनु पर्यो। पीडितहरू सडकभरि छन्।
एकदमै अब एउटा कुरा चाहिँ के हो भने नि, अब हामीले ऐनमा राखेको कुरा आजसम्म कार्यान्वयन नहुने होइन।
अन्त्यमा तपाईँ के भन्दै हुन्छ?
तपाईँको अहिले पनि चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ यो अनुगमन गर्न हामी चाहिँ सक्दिनौँ भनेपछि अब आज त यो अवस्थामा आएपछि चाहिँ जुन चाहिँ यो पहिला हुनुपर्ने अहिले चाहिँ कुरा भइरहेछ, इनिसिएसन भइरहेछ।
जिम्मेवारी नलिने सक्दिनँ भनिसक्यो अस्तिदेखि।
मैले गर्वले पनि महसुस गरेको छु, किनभने अहिले हाम्रो मन्त्रीज्यूकै हाम्रो विभागीय मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूकै अध्यक्षतामा अहिले चाहिँ जुन चाहिँ टप टप सहकारी महासङ्घ विकास बोर्ड, त्यसपछि तपाईँको समस्याग्रस्तको लागि बनेको व्यवस्थापन समिति होइन, तपाईँको रजिस्ट्रार साहब सबमा हाम्रो सचिवालयको हाम्रो विभागको सचिव, यस्तोको चाहिँ एउटा हाई लेभलको चाहिँ प्रत्येक 15 दिनमा मिटिङ गर्ने र त्यहाँबाट के के समाधान के के भयो त आफ्नो सेक्टरको भन्ने कुरा नि आएको छ।
यो चाहिँ यो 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 एक क्षणलाई पीडा भए पनि यो विषय उठानबाट सुखद पनि भएको छ। ठ्याक्कै मसँग समय पक्कै पनि सहकारीको ऋण लाने एक थरी छन्, त्यो पनि पैसा उठ्नु पर्यो।
अर्को पीडितको लागि पनि एउटा चाहिँ समिति गठन गरेको छ। र अर्को कुरा मलाई के भने सबैभन्दा डेन्जर कुरा के भयो भने नि, सुनिल सर मैले अलिकति बोल्न चाहन्छु। सबैभन्दा डेन्जर कुरा चाहिँ के भयो भने सहकारी ऐनमा, सहकारी नियमावली 75, सहकारी ऐन 2074 चाहिँ स्पष्टसँग यति राम्रो कुराहरू छ। एउटा व्यक्ति एउटा भन्दा दुईटामा चाहिँ त्यो चाहिँ एउटै तहकोमा सदस्य बन्न नपाउने, एउटै विषयकोमा सदस्य बन्न नपाउने, एउटैमा नेतृत्व लिन नपाउने, एउटै विषय भनेको छ भने आज जीबी राईकै कुरा गर्नुहुन्छ भने 4-5 वटामा उहाँ अध्यक्ष हुनुहुन्छ।
मानेज्यू ठगहरू कानुनभन्दा माथि हुँदा पो यो समस्या देखिएको हो नि।
तर यसलाई मेरो अहिले पनि समस्या के भने
हुनु हुँदैन।
अनि ठगहरू कानुनभन्दा माथि पो देखिन थाले अनि पो समस्या आयो त छ नि।
यसलाई त तपाईँको त सुन्नुहोस् न, यो सहकारी ऐनमा त सबै कुरा छ नि त हजुर। जस्तो आज चाहिँ तपाईँको अरबौँ करोडौँ पैसा लगानी गरेको छ
अब ऐनभन्दा माथि ठगहरू छन्,
अब सुनिलजी, अब यो अनुसन्धानले उजागर गरेर कोही ठग मान्छे बदमास मान्छे भन्नु
भने हाम्रो सहकारी ऐनमा के भनेको छ भने तपाईँको हाम्रो सहकारी ऐनमा चाहिँ के भनेको छ भने पुँजीको यति प्रतिशत भन्दा
कानुनभन्दा माथि ठग देखा परे, अनि स्मार्ट ठगहरू देखा परे कानुनभन्दा माथि।
कानुनले छोड्दैन,
लगानी गर्न नपाउने
कानुन छोड्दैन,
कानुनले छोड्दैन।
होइन।
कानुन छोड्दैन। तपाईँले भनेको कुरा 100% सही हो, तर तपाईँहरूको ऐन कानुनभन्दा पनि डर लाग्दो त ठगहरू देखा परे।
तर त्यो हुँदा हुँदै नि मैले हजुरलाई चाहिँ अनुरोध गर्न लागेको के भने सबै कुरा हाम्रो चाहिँ के लेखेको छ भने प्राथमिक पुँजीको तपाईँको 15 गुणाभन्दा बढी चाहिँ सहकारीमा चाहिँ पैसा जम्मा गर्न पाइँदैन। टोटल सहकारीको चाहिँ जुन चाहिँ एउटा चाहिँ चुक्ता सेयर पुँजी छ नि त्यसको भन्दा एउटाले 20% भन्दा त्यहाँ सेयर किन्न पाइँदैन।
हो,
यति राम्रो यति डेमोक्रेटिक चाहिँ सहकारीको सिस्टम छ के, तर आज त्यो सिस्टमलाई फलो नगरिदिँदाखेरि चाहिँ आज यो समस्या आयो।
यो समस्या आयो हो।
आज करोडौँ एउटा व्यक्तिलाई लगानी गर्ने भन्ने कहाँ छ त? त्यो त त्यो सहकारीको चाहिँ चुक्ता पुँजी कति हो, त्यो सहकारीको चाहिँ बचत कति छ भन्ने कुरा त्यसमा चाहिँ डिभाइड गरे मात्रै गर्न पाइन्छ।
म ठ्याक्कै अन्तिममा छु। एक शब्दमा भन्दाखेरि तपाईँले भनेको कुरा नियम अनुसार हिँड्दैको भए यो कुरा सही थियो, तर नियमलाई नै मिचेर,
तर यसलाई चाहिँ अनुगमन गर्ने कोले एकदमै त्यही भएर सबै सेक्टरमा सबै राम्रो मान्छे
हो, बिचेर गयो
नियमलाई मिचेर नियमलाई चाहिँ उनीहरूले आफैले नै पहुँचमा राखेर कानुनै चलाइदिएपछि के लाग्छ कसको?
हुन्छ भन्ने त छैन होइन। एकदम एकदम
आज समस्या यही हो।
केही पनि कानुन
होइन,
तपाईँ
ऐन कानुन फलो नहुँदा यो समस्या भयो।
अब जब यो चाहिँ छानबिन त्यो सबै क्लज त अब समाप्त छ नि होइन।
राखेको छ, यो कार्यान्वयन होस्, सूर्य थापाको प्रतिवेदन, त्यस पछाडि सहकारीको एउटा खम्बी नीति बचोस् र पीडितहरूको पनि पैसा उठोस्,
हजुर एकदमै एकदम।
मेन पीडितको पैसा उठोस्, यही हो।
सहकारीको पनि इज्जत बचोस्, तपाईँहरू
तर एउटा कुरा
अहिले सबभन्दा जनताको
पैसा उठोस्,
के हो भने एउटा
चासो पीडितको पैसा चाहिँ उनीहरूले फर्काउनु पर्यो।
उठोस्, नउठोन्जेल तपाईँ हामी बोलेको बोले गर्ने हो, हामी बोल्न छोड्दैनौँ।
कुरा अहिले पनि एउटा कुरा के डेन्जर चाहिँ छ भने हेर्नुहोस्, मैले बोल्नै पर्छ यो कुरा।
तपाईँले बोलिरहनु भएको छ।
अहिले पनि उहाँहरूलाई समस्याग्रस्त मात्रै घोषणा गरिएको छ होइन। 5वटा हुँदा नि त्यही संरचना।
अहिले 22वटा भइसक्यो त्यही संरचना। अब त्यो त
40वटा पुगिसक्यो हो,
40
हजुर
थपिँदैछन्,
पुगिसक्यो, 40
हो, त्यो त सबै
थपिन थालेका छन्।
कतिको रिपोर्ट छ।
प्रदेशमा गरेर हो, यहाँ त 22वटै छ, सङ्घीयमा 22वटा छ तपाईँको, अरूमा।
हो, मानौँ न देशकै समस्या भइसक्यो। मसँग ठ्याक्कै समय सक्यो, फेरि म संवाद गरौँला।
हजुर।
तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हजुर, धन्यवाद।
आज हामीले विशेष गरी यो सहकारीको विषयसँग जोडिएको विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान, त्यसै गरी वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष संविधान सभा सदस्य ओम देवी मल्ल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।